टक्क बाजा बज्यो होइन, त्यसपछि अनि मलाई चाहिँ पहिला निर्देशन बाजा सँगसँगै जानु अनि मिलाउनु भनेको थियो, तर बाजा लामो बज्यो क्या, मैले त्यो टाइमिङ हेर्नु आफूले डायलग सुरु गरेपछि बाजा बजेको बजेको क्या।
नि त।
अब त्यहाँ दयाङ राईलाई गएर आफूले भन्नु पनि डायलग भनेको के भने भाइ भनेर दिइरहेको मलाई। त्यसपछि त्यो फ्रिजमा त एकछिन त मोनोलग बिर्सिहाल्यो नि,
आत्तेर
गएर खाटमा बसिसक्यो, त्यसपछि थाहा छैन मान्छे हेरेको टन्न क्या मुभी यार अल।
यस्तो तोरी फिल्महरू त्यो कसले हेर्छ, त्यसको सेल्स बिग्रिन्छ भनेर चाहिँ त्यो अरू राम्रो फिल्म नलगाउनु त अति होइन भनेको।
त्यही भने अँध्यारो रुमभित्र झारे मुभी हेर्नु त लास्ट गाह्रो हुन्छ यार।
झन् एक्लै जानुपर्छ कि साइको हुन्छ।
अनि पुरा नुहाइधुवाइ गरेर नयाँ लुगा लगाएर सिनेमा हलमै पोज हान्छु म भनेर गइरहेको बेला मन नलाई नलाई पपकर्न लिएर खाइरहेको छ होइन अब पोज दिनलाई।
अब क्या कति महँगो छ पपकर्न मासाला
अनि त्यही मुभी राम्रो भएन भने चाहिँ लास्टमा चिज पपकर्न सबै सिटमा दलेर आउने लातेर मुभिलाई भनेर। होइन केटीहरू चाहिँ मलाई स्कुटरमै हिँड्यो भने किन जहिले फ्रेस जस्तो देखिने भने म त बाइकमा आउँदाखेरि म त त्यो पुरा त्यो बागमतीमा एकचोटि चोपलेर ल्याएको चाहिँ हुन्छु म त है बाइकमा।
जग्गा है।
के होला यार हाम्रो छाले क्या फोहोरी के, म त पन्जा लाउँदा नङभित्र कालो हुन्छ भने त्यो बाइक चलाउँदाखेरि क्या, कसरी क्या।
हामीहरू चाहिँ फोहोरी हुने क्या।
अर्को लास्टको चाहिँ यो चाहिँ एपिक छ है, रेस्ट इन पिस चिलपिल रे तेरि यो चाहिँ खतरा लाग्यो क्या। अनि अर्को रिप्लाई सुन्न मुजी काटो खाना आइज रे, ब्रोहरूको आफ्नै चलिरहेको छ क्या त्यहाँ हुन्छ नि, वाइल्ड वाइल्ड केटाहरू। ल
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
So welcome back to another fun episode of Chillpill. यो चाहिँ खोइ कतिको एपिसोड हो, 17, 18, 19, 20, 21, 22, 24, 36 कति हो।
खै थाहा छैन, 25-26 पुग्यो होला।
तर सिजन 6मै अड्केको चाहिँ हामी धेरै खुसी छौँ त्यसको लागि। र सधैँ जस्तै म छँदैछु र मेरो साइडमा छ क्षितिज केसी।
4 महिना भयो। आजको चाहिँ गेस्ट बिनाको एपिसोड हो हाम्रो।
आजको फेरि पनि गेस्ट बिनाको एपिसोड हो, सो
हामी जस 2-3 वटा पछि एउटा एउटा गेस्ट बिनाको एपिसोड हालिरहन्छौँ।
हालिरहन्छौँ। सो हामीसँग रहनु होला अन्त्यसम्म।
आम्बो
भिडियोको अन्त्यमा हामी एउटा चिज खोल्दैछौँ आज, त्यो
त्यो उसुदाको हाफ प्यान्ट, उसुदाको लेग पिस देखाउनु लाग्छ।
फास्ट नगर है, फास्ट नगर, सबै सुन्दै जाऊ, फेरि के भने के भने हुन्छ लास्टमा।
हामी त्यो के खोल्दैछौँ चाहिँ हामीलाई पनि थाहा छैन होइन।
तर जे होस् भिडियोको अन्त्यसम्म बस्नु होला, केही न केही आउँदैछ।
त्यो आउँदैछ आउँदैछ।
किन खोले त उत्सव दाइले कट्टु भन्ने टाइपको।
उसुदाले कट्टु किन खोलेर, उसुदाले हिजो जस कमेडीको सोमा गएर जितेर आएका छन् बुढाले होइन।
ए हिजो सोकेस जित्यो यार, हिजो रमाइलो भयो हिजो। जे होस् आडो आडो देशमा गाँडो तन्नेरी भयो। हिजो म आडे देशमा गाँडे तन्नेरी भएँ, जे होस् तन्नेरी भने नि हुन पाएँ, 6000 रुपियाँ जितेँ। सो लाफ एन्ड क्ल्यापलाई धेरै धेरै धन्यवाद, केटाहरूलाई धन्यवाद, मजा आयो हिजो। जे होस् दिएँ नि ब्रो, त्यहाँको त्यहाँ तुका तु ठाउँको ठाउँ क्यास भयो त गनेर खनखन्ती गन्थ्यो होला, तर भाइहरू थियो नयाँहरू।
6000 रुपियाँ दिए। त्यो नयाँ कमेडियनहरू थियो योपालि, फाइदा भयो त बुढा, बुढाहरू नयाँ नयाँ आएका।
हुन त यो पालिको अगाडिको सोकेस पनि त जित्नुपर्ने हो नि त, मैले सेम सेट हान्दै हो मैले, तर त्यो बेला आफ्नो अब क्राउडै भयो।
त्यो चाहिँ जित्नुभयो। त्यो चाहिँ क्राउड थिएन, आज क्राउड लिएर जानुभयो हिजो।
हिजो क्राउड भएन, हिजो आयो 4जना 5जना साथीहरू आए,
ए
तर रमाइलो भएपछि त अब अरूको क्राउडले पनि त चेयर त गर्ने भयो नि त।
पहिलोचोटि जित्नुभयो
रमाइलो फिलिङ भयो होस्, तर कता कता अब हुन्छ नि अगाडि पालि जित्नु भए झन् मजा आउँथ्यो नि त।
पहिलो ट्राईमा होइन।
अब सोकेस जित्यो, अब त्यो सेटलाई चाहिँ टक्क लगाएर इतिश्री बनाएर साइडमा सोकेसमा राख्ने हो त्यो सेटलाई अब।
सोकेसमा राखिदिने हो लगेर।
तर रमाइलो भयो हिजो, जे होस् मान्छे थियो हिजो।
मैले पनि भिडियो हेरेको थिएँ, अब अपूर्वलाई सोधेको थिएँ, उसो जित्नुभयो कि भनेपछि पुरै स्टोरी हालिरहेको रहेछ तपाईँ जितेको अरे, अनि यसलाई जित्नु भएछ भने।
त्यही त हिजो मेरो साथीहरू आएको थियो, सरप्राइज भइरहेको म।
त्यही त, अब उसो दाइले यत्तिकै बोल्न नदिने, अब जितेपछि त अब कहाँ छुन सक्छ, बुढालाई छुन नसकिने भयो अब कमेडियनलाई।
त्यही भने जसो अब मसँग कुरा सुरा गरेर यत्तिकै मेसेज नगर ल, टाइम लिएर मेसेज गर। अब
फुर्सद छैन मसँग यो,
सुरुमा टाइमको लागि मेसेज गर, अनि त्यसपछि मात्रै कुरा गर्छु म।
कहिले म रिप्लाई गर्छु भनेर सोध्नु पहिले।
त्यही भने
अझ तपाईँको त ऊ त्यो के अरे के स्वर के अरे हाम्रो सो यता दरबारको पनि सुटिङ भयो त नि होइन, के भयो त दरबारमा चाहिँ रमाइलो पनि भयो भन्नुहुन्थ्यो।
कमेडी दरबार। ए यार, अस्तिको दरबारको सुटिङ हो नि ब्रो यार। लाइफमा मलाई चाहिँ के भने ब्रो, लाइक इजिली केही पनि आउँदैन क्या मलाई, बुझ्नुहोस्। अब अरूलाई चाहिँ हेर्दा इजी जस्तो, मलाई चाहिँ जे चिज पनि लास्ट एन्ड मोमेन्टमा बिग्रिन्छ क्या। म त कहिले कस्तो लाग्छ भने भगवान्को पनि सेन्स अफ ह्युमर चाहिँ खत्रै छ क्या हो भने जस्तो क्या। कस्तो भयो न मलाई ठ्याक्क मेरो पालो आयो होइन, अब त्यसै अब तँलाई थाहा छ त एक्टिङ गर्ने भनेपछि मेरो त फेरि त्यति चाकबाट पनि पसिना आइरहेको थियो होइन।
गाँड खुलो छ
त्यहाँ माथि लुगासुगा अब त्यो पुरा मालासाला दुलाको मालासाला होइन, ह्याङ त्यो हुने नि त। अनि त्यसपछि गेस्टमा चाहिँ को आउनुभएको थियो भने अब भन्न मिल्ला नि त त्यो त होइन, गेस्टमा दयाङ राई आउनुभएको थियो अनि रेखा दिदी आउनुभएको थियो होइन।
भन्नु मिलिहाल्यो नि।
अनि त्यसपछि मेरो एन्ट्री चाहिँ कस्तो थियो भने टक्क बाजा, अँ रेखा थापा, अनि टक्क बाजा बजाएर होइन, टक्क बाजा दिजु हो नि हो ब्रो, उहाँहरूभन्दा त म जुनियरै छु नि टाइम।
रेखा थापा, रेखा थापा पनि तपाईँको दिदी हो? आम्बो, ए हो र, ठिकै छ।
तर त्यो युनिटमा गौरी दिजु भन्दा त्यसपछिको तन्नेरी, अँ म
ए गौरी दिजु फेरि आम्मामा माने हो।
अनि त्यस्तो भन्नुपर्दो रहेछ क्या दिजु अँ भने
रेखा दिदी, गौरी दिजु। अनि मेल जजलाई चाहिँ के भन्नुहुन्छ? ब्रो भन्नुहुन्छ क्या?
मेन जसलाई ब्रो ब्रो विजयलाई चाहिँ विजय ब्रो भन्ने हो, विजय ब्रोलाई।
ए लु है।
म अन्त तन्नेरी पनि छ नि त।
अनि के भयो
त्यही त अब त्यो बाजा साजामा प्र्याक्टिस गरेको थिएन होइन। अनि त्यसपछि टक्क अब एन्ट्री र बाजाको टाइमिङ मिलाउनु पर्ने थिएन त्यतिखेर, किनकि अब यो फर्स्ट सुटमा चाहिँ त्यस्तै हुन्छ नि त, अब सबै मिलाउँदै गाह्रो हुने।
त्यो रिहर्सलमा बाजामा प्र्याक्टिस गरेको थिएन? ए हो र, ए त्यो न रिहर्सलमा बाजासँग प्र्याक्टिस गर्नुपर्छ नि त।
टक्क बाजा बज्यो होइन। त्यसपछि अनि मलाई चाहिँ पहिला निर्देशन बाजा सँगसँगै जानु अनि मिलाउनु भनेको थियो, तर बाजा लामो बज्यो क्या, मैले त्यो टाइमिङै हेर्नु आफूले डायलग सुरु गरेपछि बाजा बजेको बजेको क्या। अब त्यहाँ दयाङ राईलाई गएर आफूले भन्नुपर्ने डायलग भनेको के भने भाइ भनेर दिइरहेको मलाई। त्यसपछि त्यो फ्रिजमा त एकछिन त मोनोलग बिर्सिहाल्यो नि।
आत्तेर
अँ गएर खाटमा बसिसक्यो, त्यसपछि थाहा छैन मान्छेहरूको टन्न क्या। त्यसपछि बिकीले बुझिहाल्यो र ल हुटिङ गरौँ हुटिङ भनेर पुरा हुटिङ गरेँ। त्यसपछि फेरि याद आयो अनि गरेँ। अनि त्यसपछि ठिक ठिकै भयो,
हुटिङ गर्नु भएन बेक्कीले माइकमा पछाडि?
गर्नुभयो।
ए गर्नु
ल चेयर गरौँ चेयर गरौँ भने सबजना ए भनेर कराएपछि अनि हल्का सजिलो भयो क्या त्यो।
कति मिनटको गर्नुभयो र?
6, 7, 8, 7 मिनट जति भयो होला।
त्यसपछि 7 मिनट त बिर्सनु भएन नि।
अँ जस छोटो भयो भन्दै थियो मान्छेहरूले चाहिँ, तर मेरो मसँग सँगै गरिरहेको नम्रता सापकोटाले चाहिँ जस उहाँले चाहिँ दामी गरिदिएर अनि उठाइदिनु भयो क्या। म त त्यो अब दयाङ राईले के भने भाइ भन्दाखेरि त मेरो त लो भइसकेको थियो क्या, म त फुल
एक्टिङ सिन त सुहाग रातको होइन, दामी गरेर उठाइदिनु अरे।
अँ त्यही
एङ्गलहरू पनि यस्तो के फेरि
त्यही त
के बोले बुढा, के बोले?
के के भने त्यस्तै भएर मलाई त आफैले आफैले भने के भइरहेको छ के भने तैँले भने जस्तो क्या। तर अलिअलि त्यो एक्सपिरियन्स लास्ट रमाइलो भयो। अडियन्स यताउति जजहरू गेस्टहरू होइन, त्यो डिफ्रेन्ट गेम रहेछ क्या त्यो चाहिँ।
एक्टिङ त रमाइलो हुन्छ नि।
त्यो चाहिँ डिफ्रेन्ट गेम। तर त्यो फर्स्टवालाको त्यो ट्रिप भेटेँ मैले होइन। सो अब बिस्तारै युज टु भइसकेपछि अनि सेकेन्ड थर्ड बाट गर्छु म।
अब सुहागरात मनाइहाल्यो, अब बच्चा बच्चीको होला नि त।
अब खोइ के के छ अब लाइनअपमा। सो आउँदा कहिले 25 गते रिलिज हुँदैछ है फर्स्ट एपिसोड, यही महिनाको यही 25 गते कमेडी दरबार
यही 25 गते ठिकै छ। अब के भएछ?
प्राइम टिभीबाट। सो त्यो दिनको चाहिँ एक्सपिरियन्स त्यस्तै भयो, तर त्यो दिन रमाइलो चाहिँ रमाइलो भयो, तर त्यो दिन झ्याउ चाहिँ अब त्यो यता प्लेन क्र्यास पनि भइदिरहेको नि त।
के अझ त्यो हेर्नुभयो, त्यो केही गरेछ पुलिसले भनेर जो दिएछ नि त त्यो 4जनालाई चाहिँ यसो त्यो हेल्प गर्नेहरू, त्यो निकाल्नलाई यताउता हेल्प गर्नेहरूलाई अनि 2000 रुपियाँ र 2200 रुपियाँ दिएको अरे क्या।
ए उनीहरूलाई हुन त 2200 रुपियाँ ए त्यो कप्सहरूलाई। अनि तर हुन त त्यहाँ टन्न मान्छेहरू थियो, तर त्यो भिडियो हेर्दाखेरि चाहिँ जस्तो काम गरिरहेको छ 4-5 जना, त्यहाँ अल्मलिरहेको चाहिँ 50-60जना मान्छेहरू थियो क्या मैले हेर्दाखेरि चाहिँ।
त्यो त जहाँ पनि त्यही त हो नि त, एक्सिडेन्ट हुने ठाउँ जहाँ पनि त्यही त हो, सबैले कहाँ गर्छ नि त, आदि त यसो खिच्नु पऱ्यो।
अनि खिच्ने गर्ने त त्यही त होइन, खिच्ने गर्ने त 1-2 जना भयो ल भनौँ न, भिडियो र 4-5 ल 10जना खिच्ने मान्छे भयो।
तर भिडियो कसरी हेर्नुहुन्छ त, खिच्ने मान्छे चाहियो नि।
तर त्यहाँ मेन कुरा चाहिँ कस्तो भन्दाखेरि काम गर्न ठ्याक्क त्यो अब सामानै उचालिरहेको त्यो हेरि नै रहेको आगो निभाइरहेको चाहिँ 2-4 जना होइन, त्यहाँ वरिपरि चाहिँ टन्न हेरेर बसिरहनेहरू चाहिँ धेरै क्या।
त्यही त नि, त्यही त नि, त्यही 2-4 जना पुलिसलाई चाहिँ अनि पुरा सम्मान गरेर 2000 रुपियाँ 2200 रुपियाँ दियो।
त्यही त रेस्क्यु पनि अलिकति ढिलै भयो भन्ने कुराहरू आइरहेको थियो।
अब त्यो फुटेज हेर्दाखेरि नै अब त्यो ठ्याक्क क्र्यास हुँदाखेरि पनि मान्छेहरू टल्ल परेर हेरिरहेको देखिन्थ्यो फुटेजहरू।
होइन त्यो अब एयरपोर्टकै कम्पाउन्डभित्र भयो नि त त्यो त। अनि त्यसपछि कम्पाउन्डभित्र भनेपछि त्यो कम्पाउन्डको प्रत्येक पोइन्टहरू त्यस्तो हुनसक्छ भन्ने कुरा त थाहा भइसक्यो नि त युएस बाङ्गाबाटै। प्रत्येक पोइन्टमा त्यो रोडहरू लानु पर्ने हो नि त, सो that easy access क्या हुन्छ नि, त्यो चाहिँ नगरेको क्या।
त्यो यस्तो भयो, अब एन्डतिरको त्यो बारीसारीकोतिर पऱ्यो।
तर त्यो त एयरपोर्ट एरिया हो नि त, so at least airport area
होइन, एयरपोर्टमा त्यत्रो गाडी त त्यो कुदिहाल्छ नि, त्यसमा चाहिँ पछि किन चाहियो त कुद्नुलाई त।
तर इजी एक्सेस भयो भने क्विक जानु पऱ्यो नि त्यो एयरपोर्टको वरिपरि अथवा त्यस्तो भयो भने त्यो क्र्यास साइट यदि भइहाल्यो भने होइन, त्यो एउटा
फेरि खाल्टोतिरै हुँदो रहेछ कि फेरि क्र्यास साइडकै धेरै जस्तो के याद गर्नुभएको छ?
त्यो उडेपछि त त्यही त हो नि, माथिबाट
त्यो ठ्याक्क खाल्टो खाल्टोमा क्या भेट्दाखेरि खाल्टो खाल्टोमा क्या।
प्लेन ठ्याक्क उड्यो, उडेपछि इन्जिनको पावरै भएन, प्लेन त चरा खसे जस्तो खसिहाल्यो नि ब्रो।
अनि सर्भिसिङ गर्नु लगेको प्लेन रहेछ, के न के गरे होला है।
म त त्यही त प्लेन सर्भिसिङ गरेर जस्तो हुन त हामीले नै आफ्नो गाडी सर्भिसिङ गर्दा गुडाएर लाने हो होइन।
हुन त हो कि अब प्लेन जस्तो कुरा त त्यस्तो त पावरै नभएको प्लेन त सर्भिसिङ गर्नु यहीँ गर्नु पऱ्यो कि त्यस्तो। हाम्रो गाडी त गुड्यो भने पनि रोक्यो भने केही हुँदैन नि त, रोडमा रोकिन्छ नि त नि, प्लेन त बिचमा रोक्यो भने त झर्छ नि त नि।
त्यही त त्यही त त्यो रेगुलर मेन्टेनेन्स गरेर त्यही इन्जिनियरहरू बसेर सबैले ओके गरेर गएको हो क्या। अब त्यो मेकानिकल चिज थाहा नै नहुने कहाँ कहाँ के हुन्छ।
त्यही भने सबै सबै टिमै लिएर गएको रहेछ फेरि।
तर अब फल्टी छ भनेपछि त्यो प्रोभाबिलिटी हाई हुन्छ भन्ने कुरा भएपछि त्यो टिम नगरे।
होइन त्यस्तो कुरामा त रिस्क लिनु नै होइन नि, प्लेन जस्तो कुरामा गाडीहरू त पाइयो, केही गर्न मिल्छ नि त, गाडीहरू त धकाल्न मिल्छ
अब यसो जस्तो सौर्यसँग एउटा मात्र प्लेन रहेछ, अब त्यो पनि गयो होइन।
सक्यो
अब त्यहाँ कतिजनाको जागिर पनि गयो, कतिजनाको ज्यानै गयो, सबसे डरलाग्दो
गएन त। अब हेर्नु न, संसारको सबसे सेफेस्ट भनेको ड्राइभिङ गाडी योमा सबसे प्लेन पर्छ होइन त, सबसे सबसे सेफेस्ट भनेको प्लेन हो।
प्लेन पर्छ हो स्ट्याटिस्टिकली क्या। अँ अँ अँ
हाम्रो देशको जस्तो अनसेफ फेरि संसारमा सबसे नेपाल मात्रै होला यति बढी प्लेनको क्र्यास हुने, संसारमा कतै हुँदैन।
अँ यहाँ ब्रो प्रत्येक वर्ष भइरहेछ।
के नेपालमा मात्रै हो क्या त्यो। हाम्रो चाहिँ फेरि यस वर्ल्ड वाइड होइन कि, हामी अन्तर्राष्ट्रियतिर गयौँ क्या, वर्ल्डभन्दा पर पुग्यौँ क्या।
अँ
अब यो एक्स्ट्रा भइयो क्या नेपालीहरू लास्ट
त्यही त। अँ यार ठ्याक्क मलाई चाहिँ कस्तो नि अब त्यस्तो नराम्रो घटना भयो, सबै चिज भयो, अनि दुनियाँ अब थटहरू आउँछ नि त ल यताउति, त्यसको अब असरहरू के के हो भनेर। अब जस परिवारहरूलाई त लास्ट असर पऱ्यो होइन, त्यो त ऱ्याक भयो नि,
लास्ट ल्याङ भयो नि त। अब हरेक वर्ष यति मान्छे मरिरहेको छ प्लेनले कि अब यो ल्याङै भयो क्या अब त्यो परिगयो नि त।
डर भयो नि ब्रो। टुरिज्ममा नि असर पर्छ यसले क्या, हुन्छ नि अब त्यो सबै चिज उनीहरूको वेदना परिवारलाई सब त्यो संवेदना सबै दिइसकेपछि चाहिँ बिस्तारै थट्सहरू अन्त जाँदाखेरि चाहिँ ल अब टुरिज्ममा नि गाह्रो, किनकि त्यो ब्ल्याकलिस्ट भइसकेपछि मान्छेहरूले त डेस्टिनेसनै चेन्ज गर्छ नि त।
यत्तिकै त अब नेपाललाई अब त्यो त्यस्तो थियो पहिलेदेखि नै अनसेफ हो फ्लाइट भन्ने थियो।
अनि अनि अँ अनि
अब त के कति भइसक्यो एक्सिडेन्ट, अस्ति पोखरामा एक्सिडेन्ट भएको।
त्यही भने यार।
अब उहाँको हाम्रो चाहिँ के भयो भन्दाखेरि एयरपोर्ट मात्र धेरै बनाउने, उहाँको प्लेनहरूमा चाहिँ खर्च नगर्ने।
अब त्यो
थर्ड क्लास प्लेनहरू लिएर आयो, सेकेन्ड ह्यान्ड पनि होइन थर्ड ह्यान्ड प्लेन लिएर आयो, अनि त्यसलाई रङ लगायो उडायो, रङ लगायो उडायो।
त्यही त ब्रो, 20 वर्ष पुरानो।
अरूहरूले अब यो कुदाउनु हुँदैन भने प्लेन हाम्रो देशमा ठ्याक्क आएर नयाँ हुन्छ। अनि
अनि त्यो अब रङ लगाएपछि फेरि प्लेन नयाँ हुने, भित्र सिटमा बसेपछि मात्र थाहा हुन्छ प्लेन कति पुरानो भन्ने होइन।
त्यो भइसकेपछि होइन आएको त
त्यो गाडी यसो टाउको ठोकिँदाखेरि नि टुटिलको उठ्छ नि यहाँ अन्त ल मा टाइपको। त्यही
भनेको साइको लाग्यो मलाई त। एयरपोर्ट चाहिँ फेरि बनाएको बनाइ गर्नुपर्ने त्योमा उहाँ पोखराको एयरपोर्टलाई दिएकै रहन्छ नि त्यो इन्टरनेसनल त्यो दिनुपर्ने त पर्मिटै दिँदैन त्यो पैसा मात्र नाच्यो इन्डियाले दिँदैन त्यो गान्डु।
अँ दिएकै छैन नि, पर्मिटै दिँदैन, वरिपरिको देशले पर्मिट दिँदैन हामीलाई त।
अब त्यो के काम त त्यो एयरपोर्ट के काम त त्यो,
त्यो पैसा कसले खाए बनाए गरे अब त्यो भयो।
त्यही भएर फोकटिया क्या।
अब त्यो
अब त्यो निजगढको एयरपोर्ट भने जस्तो मायाको छ
अब बालेन प्रधानमन्त्री भयो भने चाहिँ सबै एयरपोर्ट चल्ला नि त। त्यो त कहिले कहिले अब
के होला कहिले कहिले त यहाँ ऊ अस्तिको त्यो भुटनी शरणार्थीको केस खोल्ने सर्व हानिदिइसक्यो।
ल सरुवा। अँ नयाँ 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 सरकार आउने बित्तिकै फर्स्ट हामीलाई याद हुने चाहिँ अब के देशमा के हुन्छ थाहा छैन, सरुवा चाहिँ हुन्छ है।
सर्व चाहिँ हुन्छ सब सब त्यो राम्रो राम्रो गर्ने सबै निकालेर सारिदिइहाल्ने हो।
सब आफ्नो आफ्नो मान्छे प्लेस गर्ने त हो नि,
त्यही त के है। अनि अब कसरी बन्छ त देशमा?
भद्रगोल भइसक्यो नि ब्रो।
म यसो हेर्छु जतिखेर पनि अब मान्छे ट्याक्क एउटा पैसामा पुग्न पाएको छैन, कति पैसा खुवाउनुपर्छ होला यहाँ पुग्नलाई, गाँड गलत हुन्छ
ए ब्रो अनि त्यो त ठाउँमा ठाउँमा बसेर पैसा खान त करोडौँ हो नि बुझाउनु पर्ने,
अनि त। अनि तपाईँको अब यो दरबारमार्ग सरबारमार्गतिरको डिएसपी सिएसपी हुन त सब पैसा खुवाउनुपर्छ होइन,
वाइल्ड पैसा दिनुपर्छ यार। त्यही भएर नेपालमा अब त्यो ब्याक टु ब्याक यता राजनीतिक पनि त्यस्तो भइरहेछ, इकोनोमी पनि त्यस्तै भइरहेछ, फिक्सै छैन।
फिक्सै छैन त।
त्यसपछि अब प्लेन पनि त्यस्तो भइदिने, ल्याङ भइदिने।
अनि मान्छे किन बस्छ त नेपाल भन्ने कुरो भयो क्या।
त्यही भने त्यही एउटा सेयर मार्केट चाहिँ अहिले राम्रो भइरहेछ है सबैतिर।
एउटा सेयर मार्केट त राम्रो छ भने
अँ सेयर मार्केट चाहिँ अहिले अलिकति बुद्धि पुर्याउनेहरूको लागि है फेरि
त्यो पनि अब यो नयाँ सरकार आएर यता उता भएर
त्यही त अब बुद्धहरूले अहिले महँगोमा किन्छन्, अनि त्यसपछि फेरि तल झरेपछि बेच्न थाल्छन् क्या।
अब यो फेरि कति नै हो र, यो अब कति जेलसम्म ओलीबा बसुन्जेलसम्म एकछिन सुरुमा हो, त्यसपछि ओलीबा पनि कहिलेसम्म हो।
ओलीबा नि कहिलेसम्म हो?
हाम्रो देशमा कति कति यो कहाँ हेरेको थियो मैले, 15 वर्षमा 14वटा प्रधानमन्त्री फेरि अरे त्यस्तो त्यस्तो के के थियो क्या हिसाब क्या, सबसे बढी वर्ल्डको चेन्ज भएको हाम्रो हो भन्ने के थियो क्या, 13 15 त्यस्तो के थियो क्या मैले हेरेको थिएँ अस्ति होइन।
15 वर्षमा है।
अनि न्युज त्यसमा आर्टिकल छापेको थियो क्या, नेपालको पोलिटिकल अनस्टेबिलिटी भनेर क्या।
तर यस्तो फेरि 14-15 वर्षमा 14जना प्रधानमन्त्री भयो नि, त्यसमा टोटल इन्डिभिजुअल त 3जना मात्र त होला नि त।
यताउता सर्ने मात्रै
यताउति त्यही त मैले त सोचिरहेको थिएँ सिंहदरबारमा फोटो राख्ने ठाउँ पनि नहोला भनेको, तर त्यही मान्छेको फोटो ननिकाले भइगयो नि। अँ प्रधानमन्त्रीको फोटो छोपेर मात्रै राखिदिने के।
हाम्रो यो चिलपुलको बोर्ड सारेको त एकछिन हटाइदिने अर्को हालिदिने त हो नि।
अँ त्यस्तै अँ सिंहदरबार चाहिँ छोपिदिने अब हुन्छ नि, त्यही 3जना प्रधानमन्त्री हो, 2जनाको छोपिदियो, त्यसको देखाइदियो होइन, फेरि अर्को हुन्छ दुईवटा ल्याएर यहाँ छोपिदियो
अब 4 वर्ष, अब 4 वर्षको एउटा प्राइम मिनिस्टरमा दुईवटा प्राइम मिनिस्टर हुन्छ नि बाँडीचुडी। अनि मैले त हाँस उठेको त काङ्ग्रेस चाहिँ कहाँ गएछ, चुनाव जितेको त काङ्ग्रेसले हो नि त नि, खासमा त
हो नि त लास्टमा त है। अँ के चुनाव त बाइल बिल्ला क्या अब।
जितेको त काङ्ग्रेसले हो नि त, टपमा काङ्ग्रेस थियो, माओवादी थर्डमा।
अनि मलाई त्यो भोटिङ त हुन्छ नि, त्यो हाम्रो यो देशको भोटिङभन्दा सिरियस त घरमा आज के खाएर खानेकुरा भन्दा त घरमा भोटिङ हुन्छ नि 5जना मध्ये, त्यो बरु सिरियस हुन्छ क्या भोटिङ क्या।
त्यसमा बरु कुनै चाहिँ ऊ हुँदैन क्या, धाँधली हुँदैन क्या। घरमा गरेर हामीले बच्चा भन्दा खेल्दा भाँडाकुटी खेल्ने कि भेट्टा खेल्ने कि लुकीमारी खेल्ने भन्दाखेरि भोटिङ हुन्थ्यो नि बच्चा हुँदा, त्यो भोटिङ बरु सिरियस क्या अब।
त्यही भनेको के के हो अहिले त दिक्केलाई न्युज भयो भने पनि खालि अब यसो हेऱ्यो जतिखेर पनि त्यहाँ भवनमा झगडा बाहेक केही पनि गर्दैनन्, एउटाले अर्कोलाई भन्छ अर्कोले अर्को, त्यति मात्रै छ क्या हाम्रो नेपालमा।
यो त हावा भयो नि ब्रो। अँ भने अँ यार, नेपालमा त चल्ने भने त्यही नर्मल यसो अन्डर डेभलप अथवा डेभलपिङ भनौँ होइन, डेभलपिङ कन्ट्रीहरूमा चाहिँ एउटा चल्ने भनेको पोलिटिक्स हो, अर्को भनेको रिलिजन हो। अब अहिले पुरा पशुपतिको कोटी होम सोटी होममा कम पैसा वालछाल भइरहेको छ।
पशुपतिमा त वाइट भइरहेको छ नि त।
अनि ब्रो पहिलेदेखि हो नि त
अँ तपाईँको त्यो पैसा त्यो यसो फाल्दा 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 पनि त्यो जम्मा गरेर नै ढोको ढोको हुन्छ नि त।
या वाइल्ड। अनि प्लस त्यो पूजा गर्नेहरूको छुट्टै पैसा छ होइन, तिम्रो चाहिँ 2500देखि लिएर 25 लाखसम्मको छ यार पशुपतिको पूजा गर्ने यार ब्रो।
अँ
त्यो होल परिसरै बन्द गरेर पूजा गर्ने छ क्या, 25 लाख तिरेर गर्छ नि मान्छेले, राखेको छ नि।
गर्छन् नि तपाईँको अब यो बेलुकी आरती गर्ने कति दिनुपर्छ, 10,000 15,000 तिर्नुपर्छ।
10-15 हजार त ल तैँले मैले पनि दिनु सक्यो नि, तर 25 लाख दिएर पनि पूजा गर्ने मान्छेहरू छन् क्या
त्यो माडेहरू त होला नि त।
है। अनि भगवान्ले नि अब यसले 25 लाख दिएको छ, यसलाई नि म आशीर्वाद दिन्छु भन्ने हो कि के हो होइन, भगवान्ले प्रेसर क्या अब।
परेको नि हो भगवान्लाई पनि त यत्रो 25 लाख दिइसकेपछि त अनि गर्नु पऱ्यो नि त।
अनि त्यही भने
अझ बन्द सन्द गरेर है पैसा भएपछि त के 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 हो
अँ भने पुरा नन्दिरी र भिङ्गिरी पुरा मोबाइल हेरेर प्रभु फेरि 25 लाख आएछ नि त भन्ने टाइपको
इसेवा
इसेवा त्यसलाई आशीर्वाद दे टाइपको क्या हो नि त नि ब्रो। अब
वाइल्ड छ। अनि अझ यो आजकल फेरि यो गुरुहरूको भिडियोहरू आएर वाइल्ड साइको हानीहरूको त्यो कमेडी कमेडी गुरुहरूको भिडियो आउँछ नि, रिल्सहरू के, रिल्सहरू के कसम होइन पुरा जो पण्डितहरू रोस्ट हान्दैछन् पुरा।
कस्तो कस्तो भिडियो, ए अँ वाइल्ड रोस्ट हान्ने भिडियो। अँ अहिले त जमानै रोस्टको जमाना यार, जसले जसलाई नै रोस्ट हान्ने ब्रो। अनि
मेरा बेटा मेरा सुन्ता नै भन्छ, किन बेरा है भन्छ, ढाडे क्या गुरु के अब।
के अरे सेन्स अफ ह्युमर भएको त राम्रै हो सबैमा होइन, अलिकति सबै चिज इजी हुन्छ।
तर हावा हावा कुरा गर्ने थिएन अरे गुरुहरू। तर कसरी इन्डियामा मैले बुझ्न सकेँ कसरी यत्रो फलोवर्स हुन्छ मान्छेको भनेर क्या।
फलोवर्स त्यो त अब
यो जस्तो त्यो धार्मिक गुरुहरू बस्छन् त्यो भजन गर्छन् के के गर्छन् त्यो भन्नेहरू के तिनीहरूसँग
एक त पपुलेसन लास्ट धेरै भयो क्या ब्रो।
जुन गुरुमा पनि 1 लाख 1.5 लाख मान्छेहरू बस्ने क्या अब त्यहाँ।
अँ त्यहाँ भनौँ न 130 करोड पपुलेसनमा अब तिम्रो चाहिँ 100 करोडले चाहिँ ए यो गुरु त यार मलाई यो त ढोङ्गी हो भनेर भन्ला, त्यो 20 करोड त पागल भएर फलो गर्छ क्या ब्रो।
के आएको छ अब हस्पिटल सस्पिटल नगइकन फलो गरेर होइन।
अन्त चान्सै छैन नि। अनि
त्यो एउटा कुन चाहिँ नेपाल आएको थियो नि एउटा गुरु, कुन चाहिँ हो एउटा कुन चाहिँ नेपाल आएको थियो इन्डियाकै गुरु, त्यो हिन्दूहरू तरवाल उठा भनेर पुरा भन्ने बेला।
अँ ए त्यस्तो है। अँ फेरि जातीयमा गइदिने क्या केटा, अँ
इन्डिया त अनि प्योर प्योर जाति हो नि, जस्तै बङ्गलादेशमा अहिले पुरा भइरहेको रहेछ नि त काण्ड।
स्टुडेन्टवाला काण्डहरू है,
अब त्यो त जातीय होइन नि त, त्यो त कोटाको कुरा भयो।
कोटाको कुरा हो त्यो। अब त्यो यस्तो हो, त्यो पनि अब कोटाको कुरा नि उचाल्ने त जहिले पनि पोलिटिक्स त हो नि, स्टुडेन्ट आफै त कहाँ हुन्छ र
65-67%सम्म उता गइसकेको छ, अनि बाँकी नै बचेन कसैलाई पनि, अनि त्यही भएर त भयो नि कुरो त।
कोटा सिस्टम है।
कोटा सिस्टम इन्डिया बङ्गलादेशको, त्यसमा चाहिँ कसैलाई यो कुरा थाहा नै थिएन नि, भर्खर भर्खर आउनु थालेको।
आउँदा मिडियाले हामीलाई जति एक्सपोज गर्यो त्यति देख्ने त हो नि, हामीलाई त के छ र,
त्यही त हो नि। अब खै हाम्रो रुटिनहरू सुटिन हालेको पनि देखिएन, के के हो, खालि नचाहिने नचाहिने कुरा मात्रै हालेर
हालेन। उनीहरूलाई त मतलबै छैन रुटिनहरूलाई। रुटिनलाई त अब सिजन मानियाले के भनौँ भनेर 35,000मा मेरो मन्थली चल्छ भन्ने कुरा त्यो हालिदिन्छ नि उनीहरूले त।
त्यही भनेको आएको छु।
त्यो एकदम इम्पोर्टेन्ट कुरा हो त्यो चाहिँ
त्यो चाहिँ हो। तर नेपालीहरूलाई त सिजनमा केटी राखिसँग बस्यो भने पनि good to see me happy smile भनेर हालेको हाले गर्छन्।
होइन। त्यही भने कुन चाहिँ खैरेनीले म काँधमा मुतिरहेको छ। वा is happy man, कसरी ह्याप्पी हुनसक्छ ब्रो बिचरा।
भारी भएर होला बिचरालाई होइन, के थाहा त्यो चाहिँ खै के हो रुटिन पनि अब चाहिँ झ्याउलादो हुन थाल्यो।
अनि
पहिले पहिले त यसो चाहिने कुरा हाल्थ्यो, अब त त्यस्तो केही पनि हाल्दैन। त्यो त मैले हेर्दा त थाहा नै छैन बङ्गलादेशमा यस्तो भइरहेछ भनेर।
त्यही त,
हुन त एक त उनीहरूकैतिरबाट सबै कुरा सोसियल मिडियाहरू बन्द गर्दैछ नि त बङ्गलादेशले त।
सबै त्यही हाम्रो राजाको बेलामा जस्तै थियो नि त्यो।
है
अब प्रोटेस्टहरू हुँदाखेरि मेन कम्युनिकेट गर्ने भनेको वाट्सएपहरू मेसेजिङहरू त्यो सबै झ्यापझुप बन्द गरेपछि बोल्ने कुनै भएन नि।
त्यही त्यस्तै बेला चाहिँ त्यही बाहिरको मिडियाहरूले मात्र फुटेज पाउँछ होला है।
त्यही भएन यो हप्ता, यो अगाडिको हप्ता त टेन्सन भयो नि ब्रो, उता दुइटा बस त्यसरी यार।
अँ के हो त्यही त, अब बाटोमा हिँड्यौँ भने बस पल्टिन्छ, बास पल्टिन्छ भनेर पहिरो जान्छ भनेर प्लेनमा चढ्यौँ भने प्लेन पड्किन्छ।
त्यो पर्थ्यो ब्रो।
अब तनाव भयो नि त।
फेरि प्लेन पनि कस्तो एयरपोर्टको वरिपरि पड्किदिने क्या अब।
अब कस्तो सोच्नु, उड्न पाएन पड्किनु भनेको त कतिसम्म ऱ्याक होला क्या अब त्यो त।
त्यही त, त्यो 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 इन्जिनमा कति 50 घन्टाको चाहिँ लाइफ छ भनेर अझै बाँकी छ भनेर हिसाब गरेको जम्मा 30 सेकेन्डको बाँकी रहेछ।
अँ के त्यत्रो इन्जिनियर हेरेको छैन होइन, त्यो उड्ने बित्तिकै त खस्नु त अब त्यो टु मच भएन त दाइ।
त्यही त। तर म यदि हुन त यस्तो हो क्या, अब जस्तो धेरै नलेज हुनु पनि थाहा अब हुन्छ नि गलत हो कि थाहा छैन, तर म इन्जिनियर भएको, त्यो इन्जिनियर भएको भए त्यो प्लेन बनाउन लगिरहेको छ भने म बरु गाडीमा जान्थेँ क्या। त्यो प्लेन चढ्ने त हुँदै होइन नि त, चान्स लिएको त।
त्यो बनाउनु लगेको प्लेनमा त किन बस्ने होइन, त्यो हेर्दै बनाउनु फेरि कस्तो साइको कुरा भने पाइलट मात्रै बस्नु चाहिँ वाइल्ड भयो क्या फेरि।
त्यही त,
अब
त्यही त, पाइलट फेरि क्याप्टेन चाहिँ बस्दिरह यार।
मेन चाहिँ है उडाउने मान्छे चाहिँ बस्दिएर क्या फेरि अब।
त्यो त लकी त लास्ट लकी यार ब्रो यार। त्यो कन्टेनरमा ठोकेर होइन त्यसरी बचाएर रहेछ क्या। त्यो कन्टेनर कहिलेदेखि त्यहाँ राखेको, त्यो कन्टेनर राखेको त्यसलाई बचाउनलाई रहेछ। कस्तो अचम्म क्या लाइफमा। सोच्नु पऱ्यो, त्यो भेरिएबल छ, टिक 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 मिल्दै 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 जाने।
ठ्याक्कै एउटा पोइन्टमा गएर ट्याक्क मिल्यो अरे।
अनि त्यो कहाँ, अनि कहाँ ऱ्यान्डम छ त, यो त भगवान्ले नै गरे हो नि ब्रो सबै चिज।
आम्बो।
मलाई त्यस्तो लाग्छ कि त्यो सिमतालवाला दुर्घटना हेर्नु ब्रो, ठ्याक्क पहिरो जानु र त्यो दुइटा बसलाई एकैचोटि त्यो पहिरोले सोर्नु क्या। लन्च खाइसकेपछिको टाइमिङ हो त्यो होइन, लन्च खाइसकेर रोकेको 10 मिनटपछि भएको अरे क्या त्यो। इमेजिन गर्नु, एकजनाले 1000 रुपियाँ मात्रै दिएर त्यसको ए साट्ने छैन है एकछिन है भनेर 35 सेकेन्ड मात्रै त्यो पैसा साट्नलाई मात्रै ढिला गर्दा पनि बस्थ्यो नि त एउटा बस त।
ए मान्छेहरू
तर बसेन क्या, हरेक एक्सन हुन्छ नि अन टाइम क्या। एकजना टोइलेट गयो अन टाइम क्या ब्रदर, बुझेनौ?
ठ्याक्कै भयो क्या त।
प्रब्लम त्यो टोइलेट नगए भए पनि बरु चाँडै क्रस हुन्थ्यो होला नि त। तर त्यो टोइलेट गएर त्यो कति त्यो मिलाइहेर न भेरिएबल त्यो जस्तो त्यो अनि युनिभर्स कहाँ त्यतिकै चलाएको छ ब्रो, यो त केही न केहीले चलाइरहेको छ, चक्र घुमिरहेको छ क्या, त्यो बुझ्नुपर्छ।
एक एक सेकेन्डको कुरा त हो नि त। अन्त
मलाई चाहिँ त्यस्तो लाग्यो ल।
ड्राइभरले भनेर जाम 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 भन्दा एकछिन एकजना एकछिन बस्दा भए एक सेकेन्ड पनि।
अनि एउटाले 1000 रुपियाँ दिए भए, अर्कोलाई टोइलेट गएको पिसाब लागेको दिशा गर्दै भए होइन, त्यो भेरिएबल थाहा नै हुँदैन क्या।
तर वाइल्ड है
ठ्याक्क त्यो पोइन्ट हेरेर कहाँदेखि आइरहेको त्यो पहिरो पनि त्यो फुस्किँदै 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 गएको, ठ्याक्क त्यहाँ पुग्नु त्यो टाइमिङको कुरो हो क्या।
दुइटा बस है फेरि सँगसँगै थिए कि के दुई क्रस गर्दै थिए कि सँगसँगै थिए कि?
दुइटा बस क्या एकचोटि ब्रो, कस्तो अझ खोइ त्यो एउटा वीरगन्जबाट यता आइरहेको क्या अरे त्यस्तो अनि त्यसपछि मान्छेहरू त ड्याङडुङ अब ल।
है मैले यसो सोध्छु बस ससमा चाहिँ पल्ट्यो भने चाहिँ बाँच्न सकिन्छ कि धेरै चान्सेस छ जस्तो लाग्छ है, तर खोलामा पुगेपछि के चान्सेस होला
यस्तो कस्तो चान्सेस हुन्छ भन्दाखेरि अब बस यसरी रोल ओभर हुन्छ नि, त्यतिखेर सिसा फुट्छ अनि मान्छे त भित्र त्यो वासिङ मेसिनभित्रको लुगा जस्तै त हो नि। अनि त्यसपछि तिम्रो उछिटिन्छ क्या झ्यालबाट, अनि जो जो उछिटियो त्यो बच्यो क्या। तर उछिटिँदाखेरि फेरि ढुङ्गा ठोक्यो भने त्यहाँ मऱ्यो होइन।
है?
सो बसहरू पल्टिँदाखेरि चाहिँ मान्छे उछिटियो भने चाहिँ बच्ने चान्स छ। हाम्रो त फेरि धेरै जस्तो रोड खोलेकै साइडमा छ नि त, भित्र एकचोटि ड्राउन भइसकेपछि त सिद्धिहाल्यो नि ब्रो।
सिधै छिरेपछि के है?
मान्छे पानीमा त्यसै नै आत्तिन्छ नि, हामी स्विमिङ आउने मान्छे त
मैले त्यही सोध्छु, यो पानीमा आउनेहरूलाई त पानीमा छिरिसकेपछि अब त्यो निस्किनु त सक्छ होला नि त नि होइन?
निस्किन सक्छ। तर खोलाको स्विमिङ
तर त्यो खोला पुग्दा पुग्दै त्यो टाउको साउको फुटेर मान्छे बेहोस भइसक्छ होला होइन?
हो मेन कुरा, बेहोस हुन्छ धेरै जस्तो।
आत्तिएरै मान्छेले भित्र भयो ड्राउन भइहाल्छ स्विमिङ आउने भने क्या।
हामी स्विमिङ खेल्दा याद छैन, स्विमिङ खेल्दा हाम्रो स्विमिङ आउँदा त एकचोटि फर्स्टमा डाइभ हान्दा त्यो मुनिबाट माथि आउँदा हामी त आत्तिएर आएर हुन्छ ब्रो।
हजुर अनि त त्यहीँ स्विमिङ पुलमा चाहिँ केही पनि
त्यहीँ क्या सब आफैले जान्छ भनेर गएको त आत्तिरहेछ भनेपछि त्यो अब एक्कासी त्यस्तो पर्दा त मान्छेको त्यो होसै उड्छ नि ब्रो।
त्यो यसो सोचिन्छ नि त होइन, एक्सिडेन्ट भयो भने के गर्छु, जस्तै प्लेनमा पल्ट्नु लाग्यो भने के गर्नु सबै सोच्यो होला नि त नि।
थाहा नै हुँदैन प्लेनमा पल्टिरहेको जस्तो प्लेन।
होइन होइन, हामी सोध्छौँ, आफू सोध्छ नि त, म यस्तो भयो भने यस्तो गर्छु यो गर्छु भन्ने कुरा सोचिन्छ नि त। जस्तै पुरा लिफ्टमा पुरा लिफ्ट खस्न आँट्यो भने के गर्ने भनेर यस्तो सोचिन्छ नि त नि।
त्यही त।
म चाहिँ यस्तो गर्थेँ भने घन्टा गर्नु त केही पनि गरिँदैन कि, मर्ने नै हो।
अब लिफ्टको त अहिले अब लिफ्टको त धेरै सेफ्टी छ सिस्टम ब्रो। लिफ्टको चाहिँ तिम्रो फर्स्ट त तिम्रो केबल चुडिहाल्ने, केबल चुड्यो भने त्यस्तो हुने हो होइन। केबल चुडिहाल्यो भने पनि तिम्रो इमर्जेन्सी ब्रेक हुन्छ। इनकेस ब्रेक पनि लागेन भने तल चाहिँ त्यो ठोकिने ठाउँमा स्पन्जहरू ऊ राखेको हुन्छ क्या, स्प्रिङ हुन्छ क्या, अनि त्यसले चाहिँ धेरै नै ऊ गर्छ क्या।
ए हो र अहिले? ए हो,
सो लिफ्टवाला डर चाहिँ खास हट्यो हुन्छ, त्यो सेफ्टी सिस्टम छ।
मलाई त साइको लाग्छ यार लिफ्ट पनि।
अब गाडीको त त्यस्तो भइहाल्यो, प्लेनको चाहिँ वर्स्ट। मान्छेहरू जहिले पनि प्लेन चढ्दाखेरि के हो फिल हुन्छ नि मान्छे ल त्यो प्लेन पुरा रनवेमा होइन, रनवेमा लाँदाखेरि मान्छेको डरै त्यही त हो नि, मा यो प्लेन केही भयो भने भन्ने डर हुन्छ नि त।
जिउँदै पुगेस् भन्ने मात्र फिल हुन्छ मलाई त, केही पनि हुँदैन त।
अब त्यो प्लेनमा बस्ने मान्छेहरूलाई पनि डर त त्यही त थियो नि।
मलाई प्लेन चढ्न यस्तो गिदी लाग्छ कि त, बसेदेखि बस्ने बित्तिकैदेखि ओहो ल ल ल ल ल ल हुन्छ आएको त।
मलाई हो भने एक्लै चढ्न चाहिँ मलाई खास केही लाग्दैन होइन, एक्लै भइहाल्यो भने आफू मात्रै हो यताउति भन्ने।
अब
अब तर आफ्नो परिवारसहित जाँदा चाहिँ लास्ट डर लाग्ने क्या त्यो।
त्यही त अप्सनै छैन नि त अब आकाशमा प्लेन गर्ने के अब आकाशमा, अब बाहिर जस्तो यहाँ प्यारासुट स्यारासुट दिन्छु भनेर पनि त्यस्तो होइन, के अप्सनै छैन त्यो त।
अनि छैन नि, त्यसो हुँदै पोसिबलै छैन नि। इमर्जेन्सी ढोका खोलेर हम्फाल्यो, प्यारासुटबाट हम्फालेको फेरि पखेटा ठोकेर आदि भयो भने त टेन्सन भएन ब्रो।
भाइटमा
अनि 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 इन्जिनभन्दा अगाडिबाट झ्याल खोलेर गएको इन्जिनभित्र छिर्थ्यो भने त अर्को तनाव क्या, अरू अरू सबै बाँचेको त्यो चाहिँ मऱ्यो भने।
इमर्जेन्सी ढोका खोल्यो भने कहाँ त्यसमा परिन्छ त, तर प्लेन हेरेर हुन्छ,
अनि इमर्जेन्सी ढोका खोले प्लेनको ठ्याक्कै उसमा हुन्छ, इमर्जेन्सी ढोका धेरै जस्तो विङ्समै हुन्छ कि
पछाडिपट्टिको त हुन्न नि होइन।
पछाडिपट्टि।
अहिले त त्यो वाला आएको छ नि त नि, दुईतिर त्यो टर्बोवाला त्यो जान्छ नि त, त्यसमा त कहाँ यहाँ परिँदै परिँदैन नि, पछाडि परिन्छ, फट्न हुँदै हुँदैन।
पछाडि हो,
त्यो बुद्ध एयरहरूमा चाहिँ अलिकति रिस्की छ।
रिस्की छ ब्रो।
बुद्ध एयर चाहिँ मलाई सबसे रिस्की लाग्ने प्लेनै त्यो हेर्दै, अब त्यो पखेटा हुने वाला भयो नि त, के भन्छ प्रोपेलर के भन्छ वाला भयो।
प्रोपेलर
अरूहरू चाहिँ अब तपाईँको यो अर्को कुन चाहिँ बुद्ध एयर कुन कुन एयर छ
बुद्ध एयर यति भयो, तारा भयो।
यतिहरूको चाहिँ अहिले त्यो पुरा वाला अर्कै खालको छ नि त नि, प्लेनको त्यो के भन्छ त्यो पखेटा होइन नि त नि, Jet इन्जिनवाला हो नि त नि, त्यो चाहिँ ठिक लाग्छ होइन।
अँ अँ Engine, jet engine. अँ अँ
बुद्ध एयर चाहिँ वाइल्ड साइको क्या, अब जेट इन्जिनवाला प्लेन त ल्यान्ड गर्दा पनि यसो तल झर्ने हो नि त नि।
उम्,
बुद्ध एयर त झर्नु पनि पखेटावाला उहीँ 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 गरेर।
उम्। अनि हाम्रो यहाँको एयरपोर्ट पनि गाह्रो छ नि ब्रो। हाम्रो एयरपोर्ट पनि त्यो यो ठ्याक्क त्यो भिपास छ, उतापट्टिबाट ल्यान्ड गर्ने, यताबाट ल्यान्ड गर्न अति इम्पोसिबलै जस्तो हो।
अँ अँ अँ
त्यसपछि उताबाट ल्यान्ड गर्नुपर्छ धेरै, ठ्याक्क पाहाड छ, पाहाड क्रस गर्ने बित्तिकै एयरपोर्ट आइहाल्छ।
अँ
त्यसपछि सुरुमा पाहाड क्रस गर्नलाई माथिबाट गर्नु पऱ्यो, त्यसपछि यसरी झार्ने हो क्या।
त्यही त, त्यो चाहिँ अनि त्यो अर्को अर्को बुद्ध एयर भने अर्को चाहिँ यस्तरी तल झारिन्छ क्या, बस्दाखेरि फिल हुन्छ क्या, हुइँ तल झर्छ नि त नि, बस्दा फिल हुन्छ।
अँ सिरिरी त्यो
बुद्ध एयर चाहिँ
त्यही
गर्छ यत्तिकै। बुद्ध एयर पुरानो कति पुरानो हो त्यो होइन, प्लेनहरू
अँ डर लाग्छ नि ब्रो। अनि तर प्लेन जस्तो फ्लेक्सिबल चाहिँ हुनुपर्छ क्या, प्लेनको विङ्सहरू एकदम टाइट रिजिड भयो भने अनि त्यसपछि हल्लिँदाखेरि त भाँचिन सक्छ।
साइको छ,
त्यही भएर सबै चिज फ्लेक्सिबल हुन्छ नि त। त्यो प्लेनहरू उडिरहेको बेला स्लो मोसनमा हेऱ्यो भने, गाडीहरू हेऱ्यो भने गाडीको बडी अगाडिको हल्लिरहेको हुन्छ, पछाडिको बिस्तारै त्यस्तो हुन्छ क्या। फ्लेक्सिबल हुनु पऱ्यो नि त, रिजिड भयो भने चाहिँ टुक्रिन्छ।
हावाले नै पाटापुट गइहाल्छ नि।
तिम्रो अब कता न कता बेन्ड हुन्छ नि त। अनि प्लेनहरू प्लस तिम्रो अब हाई स्पिडमा जाँदाखेरि टेम्परेचर
तपाईँको प्लेनको विङ चाहिँ त्यसरी बनाएको हुन्छ नि, फ्लेक्सिबल टाइपकै बनाएको हुन्छ नि, हावा नै यसरी जाने क्रस हुने खालको बनाएको हुन्छ नि
अँ एकदम त्यो कति कति लोड, जति लोड धान्ने हो त्यो धान्न पर्ने हो त्यो विङ्सले, त्योभन्दा 3 टाइम्सको लोड धान्ने बना हुन्छ क्या। अन्त त्यो हावासावा वाइल्ड लाग्दा माथि लाग्दा त विङ्स त क्या माथि तल माथि गर्छ नि त।
होइन। भित्र त गाँड फाट्छ अनि झन् त्यो सानो प्लेनमा अब 15 जना बस्ने प्लेनमा बस्नुपर्छ।
अब त्यो माथि उडिरहेको भए त्यो प्लेन ग्लाइड गरेर भने आउन सक्ने सम्भावना हुन्थ्यो होइन। तर इन्जिनै बन्द भएपछि फेरि इन्जिनले चाहिँ धेरै हाइड्रोलिक्सहरू सिस्टमहरू चलाउँछ क्या, अनि त्यो प्रब्लमेटिक छ। त्यही भएर
होइन माथिसम्म नपुगेर त क्र्यास भयो, अलिक माथि पुगेको भए त त्यसले घुमाएर पनि अब राम्रोसँग निकालेर मट्ट केही त गर्न सकिन्थ्यो होला नि त नि।
तर अलिकति माथि मात्रै भनौँ न, त्यो हाइट लिएको र त्यस्तो भइदियो भए फेरि घरतिर खस्थ्यो, अनि क्याजुअलिटिजहरू अझ धेरै हुन्थ्यो ब्रदर।
त्यो मलाई त्यही सोचेको क्या त, अब यस्तो रिस्की छ, अब घरमा पनि अब कहिले मरिन्छ भन्ने पनि थाहा छैन क्या।
अनि हाम्रो तिनकुने एरिया त ल अनि ब्रो शान्तिनगर तिनकुने
अब तिनको हाम्रो पनि त्यतै त भयो नि त है, अब घर त्यही भयो, अब थाहा छैन अब कसरी मऱ्यो भने प्लेन खसेर मऱ्यो भने डर क्या, अब क्या रिस्की भइसक्यो क्या अब त।
त्यही भने त्यो मेरो त्यो जहिले पनि प्लेन उडेपछि फुच्चेले जहिले नि होइन, छोरोले जहिले नि प्लेन प्लेन उहीँ भन्थ्यो होइन। अहिले त अब प्लेन उडे याद हुन्छ, फुच्चेले प्लेन प्लेन भन्ने त डर लाग्ने क्या हुन्छ नि।
अँ क्या त मलाई त्यस्तो टेन्सन लाग्यो, त्यो अलिकति पर गयो त घर गएर कति मान्छे मर्दै मर्दै आएको छौँ अझै है।
अनि ल क्या साइको भइदिएर यार फुच्चे 16 महिनाको होइन। अनि त्यसपछि त्यो म त सुटिङमा थिएँ, घरमा त्यो क्र्यास भएपछि अब टिभी सिभी हेरेर बस्यो नि त, फुच्चेकै अगाडि सबै कुरा गरेँ।
अँ अँ
फुच्चे त प्लेन ड्याङ्ग भनेर रोइदिने भने यार, त्यसलाई क्या असर पऱ्यो क्या।
अब थाहा पायो
अब म त खोइ त्यसलाई के हो यार त्यो अहिले पनि। त्यसपछि म अब जस्तो बाहिरबाट घर जान्छु नि, त्यसले फर्स्ट के भन्छ थाहा छ, पापा प्लेन ड्याङ्ग भन्छ क्या। अनि मलाई त क्या ल बच्चालाई पनि त्यस्तो असर पऱ्यो भने त्यो बच्चा अगाडि त्यस्तो कुराहरू गर्न नआउने रहेछ क्या।
परिहाल्छ नि त यार,
अनि रोइदिने भने ब्रो, प्लेन ड्याङ्ग भनेर रोइदिने यार, प्लेन कहाँ छ भनेर भन्यो भने ड्याङ्ग भनेर रोइदिने क्या।
अब हुँदैन नि, थाहा नै हुँदैन नि त्यो।
अब कस्तो म त अचम्म लाग्यो यार त्यो कुरा हुन्छ नि, कसरी असर पऱ्यो क्या।
त्यही भनेको त यार, झन् झन् तपाईँले याद गर्नुभएको तपाईँकोतिर पनि सुनिन्छ होला त्यो ठुलो ठुलो विदेशको प्लेनहरू आउँछ नि, त्यो बेला घरको झ्याल हल्लिन्छ नि, आम्बो
अँ हल्लिन्छ ब्रो, फुल गरेर हल्लिन्छ झ्याल त।
हुन्छ पुरा घरको झ्याल हल्लिने गरी क्या।
अँ
अब साइको लाग्छ मलाई त, डरै लागेर भने कहिले काहीँ राति क्या, अब राति राति हुन्छ नि त नि, सुतिरहेको हुन्छ।
नेपालमा नेपालमा एकचोटि ए नेपालमा एकचोटि कङ्कर्ड आउँदाखेरि पुरा सिसाहरू फुटेको थियो अरे नि त आवाजले।
अनि छेउछेउको त फुट्ने भइहाल्यो नि त यार। अब
हाम्रो टु क्लोज छ क्या इन्टरनेसनल एयरपोर्टको लागि क्या, एयरफिल्डै अब त्यो
अँ सानो पनि भयो होइन, अब त्यसलाई बढाउन पनि मिल्दैन, खालि बढाउने भयो
त्यो नि कति त भरेर बनाएको हो नि त त्यो। त्यो ठ्याक्क नेचरले नै ठ्याक्क त्यस्तो एयरपोर्टै बना भनेर त कहाँ दिन्छ र ठाउँ, त्यो त ढिस्को बनायो नि त्यो त।
अझ होइन। अँ पहिला ढिस्के त उता छ त, अझ पनि आर्मीहरू बस्ती त ढिस्कै छ नि अझ पनि।
अँ अँ त्यही भएर नेपालमा अब एयरलाइन पनि सेफ्टी छैन, बाटो पनि त्यस्तै तनाव यार, घुम्न जाउँ भने पनि छैन, घर बस्नु पनि छैन
अँ के डर, त्यही भएर मलाई त यस्तो पोखरा सोखरा कहिले जानु पऱ्यो नि आफ्नो बाइकमा मात्रै जान्छु, आफूमा मात्र भर लाग्छ नि, आफूमा त भर छ नि त नि, अनि बाइकमा भर छ बनाएर पुरै प्रपर बनाएर हिँडिन्छ।
होइन। अब त आफ्नै भेहिकल। अँ यार ब्रो यार, अँ हो। अनि आफ्नो रुलमा हिँड्यो भने हाइवेमा एटलिस्ट एउटा
अँ केही पनि हुँदैन, आफ्नो आफ्नो साथमा ट्याक्क मिलाएर हिँड्यो भने डरै छैन,
टर्निङमा ओभरटेक नगर्ने, आफ्नो लाइनमा हिँड्ने, अनि त्यसपछि ठुलो गाडीलाई ओभरटेक गर्न नदिने।
त्यति हो। धेरै दौडिनु पनि परेन, ठिक्क स्पिडमा हिँड्ने पुगिहालिन्छ, जसरी पनि पुग्नु पऱ्यो मेन कुरा भन्ने हो।
अँ
त्यही भएर म चाहिँ कहीँ जानु पऱ्यो भने म चाहिँ अब बाइकमा बाइक नेभर प्लेन चढेर चाहिँ कहीँ जाँदिनँ।
फेरि यो अब यस्तो त्यो सिमतालवालाको एक्सिडेन्ट पनि कस्तो भन्दाखेरि त्यो बाटो बनाउनेहरूले खनिने होइन, तिम्रो कस्तो भन्दाखेरि त्यो पाहाड खन्दा त एउटा एउटा स्टाइलमा खन्नु पऱ्यो नि त, कि पछि पछि ल्यान्डस्लाइड नहोस् भन्ने हिसाबमा, किन त्यहाँ त पुरा खन्नुपर्छ नि, त्यो माटोलाई लुज भुइँचालोले फेरि बबाल लुज बनाइदिएछ त्यो पाहाडहरू होइन।
अँ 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 अँ
अनि त्यो त एकदम टिकिङ टाइम बम जस्तै हो क्या ब्रो।
अँ तपाईँको अब पानी झन् धेरै परेपछि अब त झन् गुलो परेर पुरो गइहाल्छ त्यो।
अनि अनि त्यो त्यो माटो सोइल टेस्ट गरेर त्यो अब चाइनातिर त खस्न सक्ने ठाउँहरूमा पहिल्यै एक्सप्लोजिभ हालेर खसाल्छ क्या, पहिले खसालेर क्लियर गरिदिएर होइन, त्यसपछि त्यसलाई चाहिँ जाली साली हालेर गर्नुपर्ने, बनाउँदै हेर्नुपर्छ क्या ब्रो।
नखसाले पनि त्यस्तो जाली जस्तो के पनि हाल्छ नि त, अनि पुरा हालेर पुरा अड्काउँछ नि त।
तिम्रो बनाउँदाखेरि नै यो एकदम ऊ छ भनेपछि त्यसलाई चाहिँ पहाड खन्ने कि यो फुसफुसी माटो छ यसलाई नछोर, बरु यतापट्टि चाहिँ उठाएर चाहिँ बनाउने भने यता उठाउनु त महँगो पर्छ, पहाड खन्न सस्तो पर्छ।
सस्तो पऱ्यो,
त्यही भएर तिम्रो बजेटमा नै हिसाब हुन्छ क्या त्यो। अनि त्यो अब एकदम मजाले अनुसन्धान गर्ने हो भने त त्यो रोड बनाउनेहरूकोबाट नै अनुसन्धान सुरु गऱ्यो भने त त्यहाँ त को को फस्छ को को फस्छ नि ब्रो, लोभै त हो।
फसिहाल्छ नि त यार सबै। त्यो त्यहाँ बाटो बनाउने कसैले चाहिँ म राम्रो बाटो बनाउँछु, गाडी कुद्ने बनाउँछु भनेर सोचले बनाएको होइन त कसैले पनि।
त्यो हो नि त।
सबले यो बनाउनु एक टेन्डर पऱ्यो यति खाना पाइन्छ भनेर बनाएको हो सबले त्यो।
खानु पाइन्छ सब। अनि फेरि सबैतिर खुवाउनु पऱ्यो नि त ब्रदर। त्यो प्रोजेक्ट एउटा बाटो खन्नलाई एउटा कोदाली, एउटा भनौँ नेपालमा त कोदालीकै इक्जाम्पल दिनु, डोजर त धेरै पछि आएको। एउटा कोदाली हान्नलाई फर्स्ट हान्नुभन्दा अगाडि त्यहाँ कतिवटा पैसा दिनुपर्छ, सडक विभाग, वरिपरिको मान्छे, त्यहाँको वडा अध्यक्ष, भयभरको मान्छे खुवाउनु।
गुन्डाहरूलाई पनि खुवाउनु पऱ्यो फेरि, किनभने गुन्डाहरूले त्यो कामै गर्नु दिँदैन फेरि हाम्रो।
ए अन्त त्यहाँको अनि फेरि ह्यान्डसन काम त उहाँहरूकै हो नि त नि बाटो बनाउनलाई त, कुलादेखि लिएर त्योदेखि लिएर।
मेन त।
अनि त्यसपछि अब त्यो एउटा मेन कन्ट्र्याक्टर हुन्छ, त्यसले चाहिँ 50 जनालाई सब कन्ट्र्याक्ट दिएको हुन्छ, यहाँदेखि यहाँको कुलो तँ बना, यहाँदेखि यहाँको पोल गाड्ने काम तेरो होइन, त्यस्तो हुन्छ नि त।
अनि त लास्टमा त अनि काम चाहिँ बन्न चाहिँ बन्छ, के बन्छ भन्छ।
भन्दा बुझ्नु ब्रो, सबै सबै त्यो बाटो पनि एकदम साइको साइको तरिकाले बनाएको छ बाटो नेपालको। त्यस्तै हो ब्रो, नेपालमा बसेपछि अलिअलि युज हुनैपर्छ नि
त्यही भएर नेपाल भनेको वाइल्ड भइसक्यो त यार, आउट अफ this world भइसक्यो त यार। अब संसारभरि डेडपुल रिलिज भयो, नेपालमा छैन क्या अब।
नेपालमा।
कसम अस्ति पुरा डेडपुल फ्राइडे डेडपुल आउँछ दङ्ग परेर यो हप्ता जान्छु भनेर बसेको त हेर्छु त के अभ्यासमा कमिङ सुनमा पनि छैन क्या अब डेडपुल त अब।
त्यही त यार ब्रो। अनि ब्रो डेडपुल भन्छ ब्रो, एनबिए हेर्नु पाउँदैन नेपाल बसेर, अनि गेम हेर्नु पाउँदैन यार एउटा।
ए किन होला है त्यो? अब यो सेन्सर बोर्डले त होला नि होइन, नेपाल मुभीहरू त सेन्सर बोर्डले नै हान्ने होला।
अँ
फोकटिया क्या अब फिल्मधरि हेर्न पाइँदैन क्या अब बाहिरको अब क्या अब वर्ल्ड रिलिज चाहिँ अब हाम्रो वर्ल्ड यहाँ लागेको छैन क्या अब।
अब त्यो केही नि अब केही न केही जे चिजको लफडा पऱ्यो, जे चिज यसो क्या, जे चिज चलाए पनि लोभैले हो होइन, जे चिज बिग्रिए पनि लोभले नै हो नि त ब्रो होइन।
अँ के
अब तिम्रो लोभै त हो नि सबै चिज,
त्यो किनभने डेडपुलहरू लगायो भए त अब यस्तो पैसा कमाउँथ्यो नि त नि।
तर दिँदैन। अरू अरू फिल्महरूलाई असर पर्छ, नेपाली मुभीहरू त्यही चलिरहेको छ नि त ब्रो।
त्यही त नि झ्याउ त त्यो तोरी फिल्म हेर्न जाने पनि होइन कसम।
त्यही भने म त मुभी, म त लास्ट जोन विक हेरेपछि म त हेर्नै गएको छैन मुभी यार हल।
यस्तो तोरी फिल्महरू त्यो कसले हेर्छ, त्यो त्यसको सेल्स बिग्रिन्छ भनेर चाहिँ त्यो अरू राम्रो फिल्म नलगाउनु त अति होइन भनेको।
त्यही भने अँध्यारो रुमभित्र झारे मुभी हेर्नु त लास्ट गाह्रो हुन्छ यार।
झन् एक्लै जानुपर्छ कि साइको हुन्छ।
अनि पुरा नुहाइधुवाइ गरेर नयाँ लुगा लगाएर सिनेमा हलमै पोज हान्छु म भनेर गइरहेको होला, मन नलाई नलाई पपकर्न लिएर खाइरहेको छ होइन अब पोज दिनलाई।
अब क्या कति महँगो छ पपकर्नमा साला।
अनि कहिले मिठो लागेन मलाई त हलको पपकर्न।
हो म चिज पपकर्न मिठो लाग्छ त यार,
अनि त्यो महँगो भएर क्या
महँगो भएर चाहिँ पैसा परेर
चिज पपकर्न बनाउनलाई केही गाह्रो छैन, त्यो त्यो
केही छैन पपकर्न बनाउने पाउडर ल्याउने मिसाउने त हो नि, के के खया के गर्नुपर्छ र।
हालिदिने नि क्या मजा आउँछ क्या। त्यही हो, मुभी राम्रो भएन भने चाहिँ लास्टमा चिज पपकर्न सबै सिटमा दलेर आउने लातेर मुभीलाई भनेर भन्नु।
अहिले त पन्जा लगाउने हो नि त यार।
अहिले त 50 50 दिन्छ।
पहिले पो राखेको हुन्थ्यो त, आएको त फिल्म हेरेर आउँदैन औँलाहरू पहेँलो हुने नङभरि यहाँ दारीभरि सबैमा ग्लोभ्स दिन्छ।
अँ भने हो, अब अहिले चाहिँ धेरै जस्तो ग्लोभ्स दिन्छ, विङ्स सिङ्स खाने यसो हातले चुटेर खानेहरूमा चाहिँ ग्लोभ्स दिन्छ।
ग्लोभ्स टक्क ग्लोभ्स हालिदिन्छ,
म पनि दिन्छु ग्लोभ्स। कति मान्छेहरूलाई चाहिँ ग्लोभ्स भनेर टुवा पर्छन् क्या, किन यो ग्लोभ्स भन्ने टाइपको।
कपालमा मेहेन्दी लगाउँदा
अँ हुन्छ नि।
खत्तम छ, फिल्मै हेर्न पाइएन मलाई त।
अनि मान्छेहरूलाई लाग्दो हो नि त, यस्तो हातमै लाउनु नहुने चिज हामीले खाने भन्ने टाइपको हुन्छ नि।
होइन यस्तो पोइजनस कुराहरू हुन्छ
टुवा, बन्दीपुरमा टुवा पर्छ यार मान्छेहरू,
त्यो लोकलहरूलाई चाहिँ होला नि ल्याइ
लोकलहरू बाहिरबाट आएको मान्छेहरूलाई पनि त्यो ग्लोभ्स दिँदा गर्छ क्या।
हो र। पिरो खानु त चाहिएको नि त नि ग्लोभ्स त नि
हात धोएपछि लाउनु न भन्नु तिनीहरूलाई। ए डेडपुल त्यसो रिलिजै भएन नेपालमा,
भएन त, कस्तो हेर्नु मन थियो यार।
अनि हलिउडमा बाल पनि छैन, नहेरे नहेर तिमीहरू भन्ने टाइपको। अलिअलि त पैसा, अलिअलि त आउँथ्यो नि त पैसा।
नेपालमा मुजी के मतलब, तर पैसा त राम्रो पैसा आउँदैन कि अलिअलि त हाउसफुल भएर 2-3 हप्ता हाउसफुल हुन्थ्यो होला हौ।
त्यही त।
डेडपुल जस्तो फिल्म अनि के हो त्यो सेन्सर बोर्डले अब त्यो कति काटोस् त, अब त्यो फिल्मै त्यस्तै खालको फिल्म होइन, 18+ मुभी भयो, मुख छाड्नु थियो मान्छे काटेदेखि सबै कुरा हुन्छ। अस्ति त्यो लास्ट टाइम डेडपुल लाग्दाखेरि लाग्नु त लागेको थियो, ढिलो लागेको थियो क्या, योपालि पनि त त्यसै हुन्छ होला होइन।
अँ
अब तपाईँको मेन मेन सिनै छैन क्या हलमा,
होइन, हलमा राख्ने ए रेट गर्ने अथवा are rate गर्ने, त्यसको बरु पैसा धेरै लिने
त्यही त त्यो गरेर पनि सेन्सर बोर्डले अब त्यो सिनहरू नै काटिदियो क्या, मेन मेन सिन क्या। अब डेडपुलले गोली हानेको छ होइन, ट्रेलरमा देखाएको सिनहरू क्या, ट्रेलरमा यहाँ गोली हानेर टाउको फुटेको छ होइन, फिल्म हेर्न गएँ माकम सिनै छैन क्या अब।
छैन। त्यस्तो बिच बिचमा काटिदिन्छ।
क्या अब मेन मेन पार्टहरू नै छैन क्या फिल्मको।
अझ फर्स्ट तेरो अगाडिको एक दुईवटा सोमा भएको सिन पनि पछि पछिको उसमा काटिदिँदो रहेछ क्या ब्रो, त्यस्तो हुँदो रहेछ क्या सिनहरू काटिदिने।
क्या त्यो गान्डुहरू क्या अब फिल्मको मेन सिनै काटेपछि के फिल्म केरा हेर्नु त्यो फिल्ममा कस्तो पुरा अब मुखसुख छाड्यो भनेर अब कति पार्टमा अब साइलेन्ट छ क्या, अब मा के बोल्यो के बोल्यो अब के हलमा त के मजा आयो त जाटो।
त्यही भने यार, हुनु त मजा नै आउँदैन नि पैसा तिरेर हामीलाई त। त्यही त हो।
अनि त्यही अनि कुर्यो अनि कहिले चाहिँ अब HD print आउला अनि हेरौँला भनेर क्या।
अनि नेपालको सेन्सर बोर्डले चाहिँ यो दोहोरी सोरी अनलाइन आउने दोहोरी टिभीमा दोहोरी चाहिँ हेर्दैन क्या, त्यस्तो छाडा हुन्छ, खैरेभन्दा छाडा छ दोहोरी।
खै है, खै दोहोरी म टिभी हलमा नलाग्ने भएर हो कि?
टिभीमा त आउँछ नि त ब्रो दोहोरी त, त्यो टिभीमा खिचेकै त हो।
त्यही त, सेन्सर बोर्डले त अब काट्न थाल्यो भने त फेरि अब सबैको जागिर पनि टाइम कामहरू पनि पाइरहेको हुन्थ्यो, काट्नु नि दोहोरीमा होइन, बिजी छु एकदम बिजी छु दोहोरी काट्दा काट्दा भनेर म आएको छु।
त्यही त यार। ल यहाँ अर्को नयाँ सिन रहेछ, मलाई त यादै थिएन ब्रो डेडपुल न यसरी रिलिजै नगरे भन्ने त। त्यही त
त्यही त झ्याउ क्या अब कहिले रिलिज गर्छ अब, नेक्स्ट चेन्जमा पनि छैन भने चाहिँ कहिले रिलिज गर्ला त अब।
खोइ
स्पोइलर सिस्पोइलर आएर फिल्मले यति कमायो भनेपछि त्यसपछि हाम्रोमा लाग्छ त्यसपछि
अब छक्का पन्जा 11 होला नि त हेर्ने होइन त, छक्का पन्जा 6 7 बजे।
है आएका छौँ। त्यस्तो आउँदाखेरि चाहिँ अरू अरू फिल्महरू पनि लाग्दैन फेरि उनीहरूको मात्रै है। के हो के हो,
होइन आर्ट फर्मलाई कस्तो एकदम सङ्कुचित बनाएर राख्छ नि त आर्ट फर्म जे चिज भए पनि।
सबैलाई यो भित्रभित्र खेल भयो सबै कुरा आफूलाई मिलाइहाल्ने।
अनि त्यहाँ उनीहरूको कुरा मिलिसकेपछि मात्रै हामीलाई त्यो इन्टरटेनमेन्ट हामीसँग आइपुग्छ क्या, त्यो हामीले चाहेर आउने नै होइन नि त।
हामीलाई रमाइलोसँग उनीहरूलाई हामीलाई रमाइलोसँग सरोकारै छैन नि।
अनि डेमोक्रेसी त डेमोक्रेसी हो, तर कस्तो भने पब्लिकले चाहेर चाहिँ नआउने क्या। इनफ्याक्ट पब्लिकले चाहेको मान्छे आउँदैन, पब्लिकले चाहेको पार्टी त आउँदैन। चुनाव एउटाले जित्छ, प्रधानमन्त्री अर्कैको
सेकेन्ड प्रधानमन्त्री फेरि अर्कैको जित्ने त कहाँ कहाँ
अर्कैको, अनि लास्टमा त्यो सबै चिज सेटल डाउन भइसकेपछि अनि जसले चुनाव जित्दा ऊ हिरो भएर म हो नि त खास चुनाव जित्या त भन्ने टाइपको क्या।
सकिन्छ, फेरि नयाँ चुनाव आउँछ त्यतिन्जेलसम्म।
लास्ट भइसक्यो नेपाल त अति भइसक्यो यार।
अनि जसले चुनाव जित्छ उनीहरू चाहिँ हामी समर्थन गर्दैनौँ, मिलेर जानुपर्छ भनेर चाहिँ झगडा गरेछन्, यस्तो गरे भनेछन्, भइहाल्छन्।
अब युथको हातमा हो क्या नेपाल चाहिँ, मलाई जहाँसम्म लाग्छ। तर युथ यहाँ छैन, होइन युथले गर्न सक्ने भने जस्तो बालेनको केसमा जुन यहाँबाट गऱ्यो नि, जस्तो भोटिङ हाल्ने बेला बाबुहरूलाई थर्कायो नि त होइन, ए है ल योपालि चाहिँ होइन, अनि त्यो अन्त त्यो त्यतिको कन्सियसनेस आउनु पऱ्यो क्या युथमा चाहिँ।
युथले पनि केही गर्न सक्दैन, के हुन्छ भनेर होइन, नयाँ चेन्ज आउँछ भनेर।
सो नेक्स्ट भोटिङमा पनि हुन्छ नि, ठिक छ।
अब यस्तो अब नेक्स्ट भोटिङमा पनि अब पार्टीलाई त दिनु पऱ्यो नि त दाइ, किन पार्टी सबै हट्नु पऱ्यो, सबै इन्डिभिजुअलै भयो भने पनि छुट्टै कुरा हो। अब पार्टीलाई दिएपछि त अब पार्टीले अब त्यही त हो नि, अब एमाले गरेन भन्यो, माओवादीले गरेन भन्यो, काङ्ग्रेसले गर्ला कि भनेर दियो भोट, जित्यो, केही पनि केही खोयो अब।
अनि पार्टी पनि एउटा भयो, अनि अर्को चाहिँ जस्तो डाइरेक्ट हामीले चाहिँ डाइरेक्ट प्रधानमन्त्री जस्तो चिज चाहिँ डाइरेक्ट छुन पायो क्या।
हो त्यही त, अब त्यो त्यसको लागि पनि त पहिला एउटा पार्टीको मात्र छानिन्छ नि त नि, प्रधानमन्त्री पनि त्यसरी छैन नि त नि सिस्टमै।
जस्तो
सिङ्गल इन्डिभिजुअललाई दिन मिल्ने खालको भयो त छुट्टै हुन्छ नि त, फेरि सिङ्गल इन्डिभिजुअललाई दिएर त त्यसले फेरि चलाउन सक्दैन नि त नि।
एउटा इन्डिपेन्डेन्ट निकाय हुनु पऱ्यो क्या, जसले चाहिँ यताउति नबिगारिकन ल यो पार्टीलाई चाहिँ टिकट दिन्छ, तिमीहरूकोबाट चाहिँ क्यान्डिडेट अगाडि सार होइन, अनि त्यो क्यान्डिडेटले अगाडि गरेको कुराहरू डिबेटदेखि लिएर त्यसरी जानु पर्ने।
हो त्यसरी मन्त्री छान्नु पर्ने क्या खासमा। जस्तै यो अमेरिकामा हुन्छ नि त नि, को आउने भन्दा ट्रम्पले म उठाएको छु भन्छ, अनि बाइडेनले म उठाएको छु भन्छ, दुईजनाले डिबेट गर्छ, सुन्ने मान्छेले को ठिक भन्छ, टक्कै हेर्छ, त्यसपछि हुन्छ नि त नि।
त्यही त, त्यही भने
अनि त्यही क्यान्डिडेट छान्छ। हाम्रो चाहिँ अब को मन्त्री हुन्छ थाहा छैन नि त
हाम्रो त्यही त ट्रम्पको केसमा नि हेर्न ब्रो यार, ठ्याक्क त्यो एन्ड मोमेन्ट यसो फर्केको कानमा लागेको गोली ब्रो, भगवान् होइन त त्यो
है। भाग्य हेर्नु त अब, अनि भाग्य हेर्नु त आमा म कस्तो फेरि त्यो त्यतिखेर फुटेज गर्दै गएको छ हिरो अब
दुई गोली त्यसरी लागेको छ ब्रो होइन, त्यो त एकदम like one of the most iconic photo हो क्या त्यो, पुरा गोली लाएर गएर यस्तो गरेर क्या अनि
खतरा छ नि त, कानबाट रगत बगिरहेछ होइन, खतराबाट क्या अब सही क्या अब त्यो त्यसको पनि भाग्य क्या अब।
त्यो त्यसले जुन गन युज गरेको थियो नि ब्रो होइन, त्यो गनले त्यो डिस्टेन्सबाट होइन, त्यसले स्कोप पनि युज गरेको छैन अरे के होइन, तिम्रो त्यो 20 वर्ष थियो के,
त्यो भर्खरको 20 वर्षको फुच्चे रहेछ त्यो, नत्र प्रपर स्नाइपर त मरिसक्थ्यो नि।
स्कोप पनि छैन क्या, त्यो रेड डट युज गरेको छ, रेड डटबाट त्यो डिस्टेन्सबाट हान्नलाई त जो कान नहल्ला भएपछि ब्रोको टाउकोमै लाग्ने रहेछ होइन, सुटर चाहिँ खत्रै सुटर हो, तर ब्रोले कान हल्लाएर उसले गरेको काम हामीले गरेको काम भने धन्न त्यो काम गरेर बाँचेछ क्या, हामीले गरेको काम भनेर यसो देखाउनलाई उता हेरेको ठ्याक्क कानमा लाग्यो क्या है।
फ्याट फ्याट भएर आवाज के त फ्याट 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 यस्तो गर्छ अनि आ गर्छ गर्छ रगतम भयो क्या।
तिन गोली छ ब्रो, पछाडिको मान्छेहरू चाहिँ मऱ्यो, तर दुईजना जति मऱ्यो।
अब मर्ने भइहाल्यो नि सिधै, अब गोली त कतैबाट कतै त पास हुनु पऱ्यो नि त।
बच्चा आफ्नो बच्चालाई बचाउँदाखेरि एउटा बाउ चाहिँ मरेछ, अनि त्यसपछि
तर खै मैले त्यो साइको लागेको, किनभने अब हेर्नु है त्यो मान्छे अब त्यत्रो सेक्युरिटी हुन्छ है, कम सेक्युरिटी हुन्छ त, स्नाइपर त्यहीँ बसिरहेको छ, त्यत्रो स्नाइपर छ, सबै कुरा छ, धेरै परबाट हानेको होइन नि त नि, त्यो पनि अब लुकेर हानेको पनि होइन क्या, छानामाथि बसेर हानिरहेको छ क्या महाकालमा।
सिक्रेट सर्भिस त्यही त, त्यही त माथि बसेर अनि भिडियो पनि छ नि, भने भिडियो खिचाएको छ ब्रो मान्छेहरूले,
त्यो त के चढेको भिडियो खिचाएको छ क्या अब त, योसँग बन्दुक छ है भनेर चढिरहेको छ, त्यत्रो सेक्युरिटी भएको ठाउँमा त अनि कसरी के अब।
ल्याब्स सेक्युरिटी ल्याब्स तिम्रो चाहिँ के अरे ऊ भएको जस्तो नि ब्रो, WTC 9/11मा WTC त्यत्रो प्लेन एकैचोटि त्यस्तो खतरा कोअर्डिनेटेड एक्ट हो।
त्यही त, यो भित्रैको आफ्नै आफ्नै कामको सबैतिर त्यही हो क्या, भित्रभित्रै क्या जहाँ पनि त्यही त हो नि संसारमा।
वाइल्ड कुराहरू यो वर्ल्ड कसरी चलाएको थाहा छैन, हामी यहाँ बसेर नाना थरी तोरी गफ हानेर हाफ प्यान्ट लाएर होइन,
गफ हान्न मुझे संसार चल्छ के थाहा भएको
संसार कसरी चल्छ थाहा नै छैन ब्रो। अब यहाँ रुमभित्र बसेर गफ गरेर हामीलाई आउने भनेको नि अब सबै त्यो सेकेन्ड ह्यान्ड इन्फर्मेसन त नि होइन, यस्तो यस्तो चिजमा बोल्ने भनेको त अब त्यही काहीँ लेखाएको चिज पढ्ने त हो।
विदेशको त थर्ड ह्यान्ड आउने हो, सेकेन्ड ह्यान्ड पनि होइन।
अनि अनि
नेपालकै त थर्ड आउनु थालिसक्यो। अनि
तिम्रो अब त्यो न्युज च्यानलहरूकै तिम्रो अब यतातिर ब्रोडकास्ट हुने छुट्टै स्टुडियोबाट फालेर हुन्छ, न्युयोर्कमा आउने छुट्टै हुन्छ होइन। अनि त्यसपछि कति न्युज यता आउँदैन आउँदैन, हामीलाई साउथ इस्ट एसियालाई चाहिँ के के चाहिने हो न्युज त अब त्यस्तो मात्रै दिने क्या,
त्यति मात्रै त हो, त्यो बङ्गलादेशको इन्सिडेन्ट नेपालीहरूले थाहा नै थिएन, पछि भर्खर भर्खर आइरहेछ त्यो।
थाहा नै छैन, त्यो दिँदैन, त्यो जहाँ त्यो कट अफ गरिदिइहाल्ने क्या।
अनि फेरि इन्डियाले फेरि पुरा अब वा बङ्गलादेशमा पनि धर्म सर्म यहाँ हो यसरी हो भनेर यो अमेरिकाले गरेको हो भन्दैछ अरे।
अब अमेरिका त
बङ्गलादेशमा पनि यो अमेरिकाहरू पावरहरू मिलेर भड्काएको हो भनेर पुरा चल्दैछ फेरि।
अस्थिरता क्या, इकोनोमीमा अस्थिरता गरिदिइरहने होइन, अनि युज भइरहने, अनि त्यसपछि
मोदी गोदी मिडियाले
छिमेकीको घरमा यता बसेर किचिज गराइदिइरहने, अनि छिमेकीले जहिले पनि त्यसको फाइनेन्सियल कुरा बिग्रिन्छ, छिमेकीले आएर जहिले नि लोन लिन्छ होइन, बिस्तारै लोन लिन्छ, तिर्न सक्दैन, ल ठिक छ तेरो उता पछाडिको एक आना मेरो है त भनेर, ल हुन्छ हजुर हुन्छ म तिर्छु, त्यस्तो त हो नि। जलस्रोत त्यसरी खाने ठ्याक्कै त्यसो छिमेकीले हान्ने त हो नि जहिले नि।
ठ्याक्कै ठ्याक्कै। अब यहाँ हाम्रो त देशमा त के हो र, सबै कुरा मागेर त हो नि चलाउने भन्ने।
अनि अब लास्टमा देशसँग केही छैन, पैसा छापे पैसाको भ्यालु छैन, लास्टमा लाने भने त्यही खोला सोला नाला त्यही प्रकृति त्यही मिनरलहरू त हो नि। अब के छ नेपालमा होइन, नेपालमा हुनुपर्ने हो क्या अब मिनरलहरू खतरा खतराहरू।
लास्टमा
नेपाल बन्या त तलको जमिन माथि आयो नि त, नेपाल बन्या त माथिको सर्फेस जमिन होइन नि त।
त्यो होला नि त।
हाम्रो त दुइटा यसरी प्लेट जुधेर त्यो माथि उठेर भुइँ समुद्रको भुइँ माथि आयो भने त ब्रो, अब कस्तो कस्तो मिनरलहरू के के होला के के ब्रो।
होला नि। अब यो यस्तो अब त्यही भएर त अरू देशहरूलाई यत्रो चासो हुनु कारण पनि त धेरै छ नि त, भन्छ नि त नेपाल के के छ भनेर।
त्यही भने
अब त्यो नेपालीहरूले पत्ता लगाउने होइन।
त्यो युथले भन्नुपर्छ, युथले आफूलाई आफ्नो साथी होइन, आफ्नो साथीको बाउलाईदेखि लिएर साथीको बाबुआमादेखि लिएर परिवारलाई देखेर त्यो त्यो दिमाग भुट्न सक्नु पऱ्यो क्या। ल हेर्नुहोस् आजसम्म तपाईँहरूले यसरी अल्छी गरेर भोट गरेर यस्तो भयो होइन त भनेर होइन त।
बिगारेको त बिगारेको पहिलेकै मान्छेहरूले त हो नि।
अनि हामी जन्मिँदै त्यसरी
अब त्यो त्यही अब पहिलेको फेरि यस्तो भयो क्या, एकदम भगवानै जसरी फलो गर्ने भयो नि त नि नेताहरूलाई। फेरि पहिलेकाहरूले त अब यो जमानामा अब काङ्ग्रेसलाई भोट हाल्ने भनेको ए मरुन्जेलसम्म पनि म काङ्ग्रेस नै हो भनेर बस्ने खालको जस्तो थियो नि त नि।
हो अँ अँ
त्यस्तो पुरै के त एकदम त्यो के के न गरे जस्तो गरेर क्या पार्टी नै के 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 गर्नु त, के गर्छ र, के गरे भए त भए देखिहालिन्थ्यो नि।
गरे के हेर्ने ब्रो। अनि मान्छेलाई काम कस्तो नि, काम गरेकोबाट जज गर्ने भन्दा नि काम त पर जाओस्, मान्छे चाहिँ त्यसको चाहिँ रवाफ कति छ भन्ने टाइपको क्या, ढ्याक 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 प्राडाबाट ओर्लेर चार पाँचजना ढोका खोलेर सलाम गरेर गर्दा ओ यो मान्छे त खतरा हो भन्ने टाइपको हुन्छ नि, त्यसले के गर्यो भन्ने कुरामा हुन्छ नि।
अनि अब हाम्रो शेरबहादुर अब उता कहाँको कहाँको रे उतातिर अब उसलाई त अब भगवानै भन्छ नि त नि।
डडेलधुरा जस्तो अलिअलि गर्दैछ उसले त्यतातिर।
केही त छैन रे, डेभलपमेन्टै छैन रे ठाउँ चाहिँ नि।
अँ त्यो त के त ब्रो, अब एजुकेसन छैन अब।
तर त्यही पनि मान्छेहरू फेरि एकदम मरेर त्यो भनेर लाग्छ नि त है फेरि।
अनि यस्तो क्या अशिक्षा भन्दा चाहिँ कस्तो लेख्न पढ्न नआउने होइन क्या, मलाई चाहिँ कस्तो गलत शिक्षा पनि त अशिक्षा हो नि त होइन। मान्छे पढे लेखा हुन्छ क्या, दामी पढे लेखा हुन्छ, सचिव स्तरको हुन्छ, ब्याङ्कमा जागिर खानु हुन्छ होइन, तर मान्छे अशिक्षित चाहिँ अशिक्षित हुने क्या। अस्ति नै एउटा मैले कहाँ न्युज पढिरहेको थिएँ अस्ति, ड्याडीसँग डिस्कस गरेँ, जस्तो आमाको सम्पत्ति सबै आफ्नो नाममा गरेर अनि आमालाई घरबाट निकाल्दा क्या, अनि त्यो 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 छोरी र ज्वाइँ भयो होइन, ज्वाइँ पनि खतरा उपसचिव टाइपको लेभलको होइन, अनि त्यसपछि छोरी पनि ब्याङ्कसँग काम गर्ने पढे लेखा क्या ब्रो, गाडी चलाएर हिँड्ने क्या ब्रो, अनि लाजमर्दो होइन ब्रो,
त्यस्तो हेर्नु त अनि लाज मर्दो हेर्नु त, हेर्नु त्यस्तो बुद्धि नभएकाहरू फेरि यस्तो हुन्छ नि, त्यस्तो फेरि पछितिर त्यस्तै हुन्छ नि फेरि।
कस्तो अचम्म। जस्तो ल अब ल त्यो बुढी मान्छेको ल भन ल, मान्छे सान्छे आउने बुढी मान्छेको मेन्टल स्थिति ठिक छैन, जे पाइ त्यही भनिदिने, लास्ट गाह्रो भयो भने त्यसको एउटा सल्युसन त होला नि त। पढाइ लेखा मान्छेलाई त च्यालेन्जहरू त एज अ सल्युसन पनि निकाल्ने हो त, ल र निकालिदिने घरबाट, त्यही भएर
ल ल ल ल त्यस्तो थियो भने घरबाट निकाल्नु थियो, ल सम्पत्ति नलिकन निकाल्नु नि त नि।
होइन त्यो त सम्पत्ति बुढीलाई के काम भन्ने टाइपको क्या।
होइन सम्पत्ति त्यस्तो अब त्यस्तो उनीहरूलाई त निकाल्नु, त्यो त सम्पत्ति खाना गरे जस्तो भयो नि त नि।
अस्ति एउटालाई 80 वर्षको बुढालाई ल र जङ्गलमा छोडिदिएको छोराले ल र, अनि समाज कहाँ गइरहेछ ब्रो, नेपाली समाज।
अन्त को भइसक्यो अरे नेपाली समाज त दाइ।
इमेजिन गर न, त्यो चिज गर्नलाई उसलाई उसको एउटा कुनै सिचुएसन उसलाई लास्ट पऱ्यो, उसले त्यो उसको दिमागले चाहिँ के सोच्यो भन्दाखेरि ल जङ्गलमा लगेर छोड्नु नै सबसे बेस्ट उपाय हो भनेर सोच्यो। अशिक्षा होइन त त्यो, पढाइ लेखा होला त्यो मान्छे, थाहा छैन कति के छ। होइन त्यस्तो यो त्यस्तो आफू निस्केर जानु नि।
अब लोभ चाहिँ फेरि कसैलाई छोड्दैन नि त, लोभ भन्ने कुरा छोड्दैन नि, लोभ चाहिँ कसैलाई छोड्दैन है।
त्यो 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 सोसल त्यही लोभ है। अहिले कुरा गरेँ त ब्रो, लोभैले त हो नि सबै चिज हुने। अब यो प्लेन क्र्यासमा लोभै त हो, एउटा मात्रै प्लेन थियो अब फ्लाइट भइरहेको थिएन, इन्कम सेल्स भइरहेको छैन, टिकट बेचिसक्यो, अब प्लेन त बनाउनै पऱ्यो जसरी नि, अब माथिबाट प्रेसर आयो नि ब्रो,
अनि पऱ्यो अरे यहाँ बनाउनुलाई भएन भने ठाउँ छैन भन्ने भयो, उता गएर पोखरामा गएर बनाउँछु भन्ने भयो होइन।
अनि प्रेसर आयो होइन, उडाउनु पर्छ उडाउनु पर्छ, त्यो त पाइलटले लिने कल हो नि त।
अँ अँ
तिम्रो 3 घन्टा होइन, 3 घन्टा एउटा भिडियो हेरेको थिएँ मैले अस्ति भर्खर, त्यो हेर्दै जाँदा खोइ कहाँबाट आयो मलाई मेरो रिल्समा, बाहिर विदेशमा 3 घन्टा रोकाएको छ होइन प्लेन, 3 घन्टा रोकेपछि उड्ने बेलामा पाइलटलाई कस्तो कस्तो कन्फिडेन्स भएन अरे क्या त्यो उसको होइन, अनि पाइलटले सरी भन्छ क्या, हामी उड्दैनौँ किनकि I don't feel, त्यो हो नि त।
प्लेनको अनि ठिकै हो नि दाइ, लाइफ लाइफ हो नि त दाइ यार।
अनि मान्छेहरू सुरुमा बिच्काएको थियो, तर पछि मान्छेहरूले क्ल्याप गरे क्या त्यो कुरालाई क्या, पाइलटको कुरालाई, किनभने पाइलटले I don't feel like flying हुन्छ नि, म फुल कन्फिडेन्स छैन, त्यही भएर फुल कन्फिडेन्स नभइकन म उडाउँदिनँ, I'm really sorry, बरु अर्को प्लेनमा जानु भनेर क्या। एउटा सानो एउटा त्यो हुनु पऱ्यो नि त कल।
अँ त्यो त एक्ज्याक्ट तपाईँ त यहाँ त हाम्रोमा त के भयो भन्दाखेरि ठ्याक्कै यो मान्छेहरूसँग खेले जस्तो भयो क्या।
हुन्छ, चल्छ नि त नेपालमा जे पनि ब्रो।
जे पनि चले। अब कति मरिसक्यो मान्छे, मरेको मरेछ। म चाहिँ प्लेनको पैसा हेर्नु त कति लाग्छ, कति महँगो छ, टिकटहरू महँगो छ होइन, सबै होइन दाइ प्लेन त राम्रो बनाउनु त नि।
अनि बरु ल महँगो बनाउन अझ टिकट हो त्यही भने ल अहिले 4000को फ्लाइट ल 8000 बनाऊ पोखरा होइन, प्लेन चढ्नेले 4000मा अर्को 4 थप्न सक्छ क्या, किनकि अनि अनि
एक्ज्याक्टली किन नसक्नु त? 8000मा प्लेन सबै नयाँ प्लेन छ होइन, राम्रो छ, टक्क चिटिक्क केही नभएको, रिस्क छैन, डर छैन भनेर किन तिर्छ नि?
तिर्छ नि। तिम्रो इमर्जेन्सी पर्ने मान्छेले हेलिकप्टर चार्टर गरेर, ल गाउँकै मान्छेले हेलिकप्टर चार्टर गरेर 80,000 तिर्छ क्या ज्यान बचाउनलाई।
गर्छ नि त।
सो त्यो पनि छँदैछ। नर्मल मान्छेले त तिम्रो 4000मा अर्को 4000 थप्दा नर्मललाई केही पनि भएन। सो इमर्जेन्सी केसमा पनि अनि अनि अब
के छ अब पोखरा मुजी जाने नै रमाइलो गर्ने जान्छ धेरैले होइन, किन नतिर्ने त होइन, तर त्यो होइन पैसा चाहिँ महँगो न महँगो छ, त्यो प्लेन कहिले रिन्यू हुँदैन, त्यो मुजी रोकेपछि हेर्ने भनेको यसो पङ्खा यसो एकचोटि घुमाउँछ नि दुईचोटि हेर्छु म बनाएको यसो के के हेर्छु नि जस्तो लाग्छ क्या
अनि त्यो अब त्यो रेगुलर चेकअप हुन्छ त्यही त। अस्ति
होइन। तपाईँको अब प्लेन त एकचोटि उडाएपछि त के नभए पनि आउलो जाउलो ल दिनभरिमा पनि बेलुकी त पुरै हुनु पऱ्यो नि त नि, पऱ्यो
हेरेर हेर्नुपर्छ, त्यो सबै हेर्नुपर्छ। प्लेनको त्यो सेन्सरहरूमा केही जमाएको छ कि, अब कति प्लेन एक्सिडेन्टहरू कसरी भएको छ भन्नु।
सब। खास गरी त हरेक ट्रिप पछि हेर्नुपर्ने हो क्या।
सेन्सरमा तेरो कस्तो भन्दा माउरीले गोलो लगाइदिएर एक्सिडेन्ट भएको छ क्या
अनि हेर्नु त
होइन, त्यो प्लेनहरूको केसहरू क्या हुन्छ नि होइन। त्यो अब त्यो रुटिन प्लेनको त प्रत्येक प्रोटोकल किन भन्दाखेरि त्यो गर्न पर्ने भएर गर्ने हो नि त। प्लेनको हरेक सिस्टमहरू छ, त्योहरू छ, त्यो किन गरेर त्यो के नचाहिने नाटक जस्तो लाग्छ नि, तर प्रत्येक स्टेपमा एउटा छ नि त। तेरो त्यो सेन्सरमा तेरो अब केहीले छोपेर माथि उडिसकेपछि अब त्यो गलत रिडिङ देखाइदिएर ठोकिएको छ क्या पाइलटहरू हाइट साइड होइन, के भन्दा त माउरीको गोलो।
त्यही भनेको त्यो त रिडिङै त पाइलटले त सबै रिडिङमै उडाउनु त हो नि, ठ्याक्कै सबै रिडिङै हो उसको त काम भनेको।
अँ प्रेसर हो क्या ब्रो, प्रेसर। यहाँ चाहिँ कस्तो भन्दाखेरि माथिबाट चलिहाल्छ नि, हुन्छ नि, मिल्छ नि भनेर हुँदा हुँदा अब टेक्निसियनहरू सुद्धा
अब मैले अब त्यो प्लेनमा एउटा पाइलट छ होइन, अब त्यो पाइलटले अब गरेनस् भने भन्ने हुन्छ होइन, तनाव क्या अब रिस्क लिनै पऱ्यो।
अनि प्रेसर आइहाल्छ नि,
कति साइको भयो होला पाइलटलाई, अब ऊ मात्र छ होइन, अब कति कति मेन्टली कति साइको हुन्छ मान्छे अब।
हुन्छ नि। त्यो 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 जस्तो पाथिभरामा पनि क्र्यास भयो नि त्यो होइन, अहिलेको हेलिकप्टर क्र्यास, त्यतिर त भनौँ न यति एयरलाइन्सको मालिक सालिक सबैजना परेको थियो नि त।
हेलिकप्टर हो क्या अरे?
त्यो बेलामा पनि पाइलटले कल लिन सक्नुपर्ने हो क्या, वेदर ठिक छैन होइन, प्रब्लम आज नउडौँ भनेर क्या।
एक्ज्याक्टली त्यति चाहिँ भन्न सक्नुपर्ने हो क्या, तर यो फेरि कम्पनीले दिँदैन नि त, ए मिला मिला 10 रुपियाँ जानुपर्छ आज भ्याउनुपर्छ भनेर भइहाल्छ, सेड्युलमा मिल्दैन।
मिल्दैन, सेड्युलमा मिल्दैन नि, कस्ट बढ्छ कम्पनीलाई, कस्ट चाहिँ लोभ क्या, लोभ लोभ हुन्छ नि।
पैसाको लोभमा मान्छे मरेको मरेछ। अनि त्यही त यसो हेर्छु एयरपोर्ट हेरेँ, कसम दिनकै नयाँ बनाएको छ, यहाँबाट छिर्नु एक नयाँ म यता छिर्यो, अब निस्किने बेला यता होइन नि उताबाट निस्किनु भन्छ, खर्च चाहिँ खालि म चाहिँ प्लेन एयरपोर्ट मात्र बनाउनु हुन्छ, प्लेन चाहिँ के जस्तो भइसक्यो थाहा छैन।
अँ है, एयरपोर्ट जहिले नयाँ यार ब्रो यार। उता पनि अँ भने ल त्यही भने अँ
अब त्यो जेको लागि बनेको एयरपोर्ट त्यो चाहिँ छँदै छैन क्या, अब खालि बाटो नयाँ अनि ढोका नयाँ त्यही मात्र छ एयरपोर्टमा।
त्यही भने
अब इन्टरनेसनलमा र डोमेस्टिकमा अब निस्किने बाटो छुट्टै छ नि त अहिले त।
अहिले त
अनि अब देखिँदै नदेखिने भयो धनीले गरिबलाई
है छुट्याइ नै दियो।
छुट्याइ नै दियो बाटैमा, कसम स्वाट्टै कहाँ कहाँ
तर गरिबलाई के भने इन्टरनेसनल जाने नि सबै गरिबहरू छन्, यहाँबाट जाने चाहिँ वैदेशिक रोजगार जाने बिचरा। इन्टरनेसनलको सिन पनि के रमाइलो छ र ब्रो।
अहिले त है।
त्यो इमिग्रेसनमा हेऱ्यो, त्यहाँ हेऱ्यो, सबजना बुढा बुढा टिका लगाएर, ओहो मलाई त त्यो तनाव लाग्छ।
अब त है 40-45 वर्ष बुढाहरू पनि गइरहेछन्।
अँ त्यही भएर 20-22 वर्षका युवाहरू गएर घोटिनु भनेको चाहिँ युवा अवस्थामा दुःख पाउनु भनेको नर्मल कुरो हो क्या, किनकि ज्यानले पनि दिन्छ, दिमागले पनि दिन्छ, बल दिन्छ, तागत हुन्छ, बल हुन्छ, दुःख पाउ न तिम्रो अलिअलि पैसा हुन्छ, फर्किँदाखेरि त नयाँ लुगा लाउनु पाइन्छ, सबै चिज छ।
तागत हुन्छ हातमा, हड्डीमा बल हुन्छ।
तन्नेरीलाई मलाई
है फर्केर आयो तिमीले अब गाउँमा घरै बनाउन सक्छौ, त्यसपछि चिल गर्न सक्यौ, त्यो भयो।
अँ तर बुढा बुढाहरू देखिन्छ क्या ब्रो यार, अनि त्यो चाहिँ मलाई क्या साइको पर्छ क्या ल,
अब बुढेसकालमा त बुढाहरू अब है 40-50 वर्ष बुढाले कति नै गर्न सक्लान् काम, दुःख हुन्छ नि त अब
दुःख हुन्छ नि त्यहाँ त। तर इन्टरनेसनलमा पनि खासै रमाइलो छैन ब्रो। आफू घुम्न जाँदाखेरि पनि त्यो त्यो सबै सिनहरू देखिन्छ होइन, अन्त मजै नआउने कि घुम्न जानलाई पनि हुन्छ नि।
गर्मी
अब देशमा यस्तो यस्तो मलाई त त्यस्तो लाग्छ क्या, देशको स्थिति यस्तो, आफू के घुम्न सुहाउँछ मलाई भने जस्तो लाग्छ मलाई त यार, हुन्छ नि।
हिरो भएर हिरो भए जस्तो क्या आफूको।
अँ हिरो भएर चस्मा सस्मा लाएर पुरा विदेश घुम्नलाई सुहाउँछ त एउटा नेपालीलाई भने जस्तो लाग्छ क्या मलाई, किनकि देशको स्थिति त्यस्तो छ होइन, आफू कुन देश हो कस्तो हो, आइडेन्टिटी त देश हो नि त, देश भद्रगोल छ, सबै चिज छ, अनि आफू घुम्न हिँड्दाखेरि त्यो सुहायो कि सुहाएन त भनेर भित्र साँच्चै खुसी छस् त भनेर टाइपको क्या।
अब त खै अब त बिस्तारै बिस्तारै त देश पनि अब लाग्न छोड्न थालिसक्यो, अब त के देश भन्ने जस्तो
एन्सर त्यस्तो एन्सर छैन क्या। मैले भनिहालेँ नि अस्तिको छुट्टीपछि म घर मात्रै फर्केँ, म देशै फर्केको छैन ब्रो।
है चोर भइसक्यो
अँ म त पहिला म इन्डियामा पढ्दाखेरि ल्यान्ड गर्ने बित्तिकै आ हिमाल मेरो देश नेपाल भने जस्तो हुन्थ्यो क्या मलाई। म कलेज पढ्दाखेरि इन्डियाबाट फर्किँदाखेरि अँ यार ब्रो फिल हुने कि ठ्याक्क होइन, त्यो रोयो त बेइज्जत भइहाल्यो नि ब्रो।
इन्डियाबाट आउँदाखेरि रुँदै हो कि क्या, नेपाल आयो नेपाल आयो आँखाभरि आँसु पारेर मेरो देश
होइन त्यो एउटा इमोसनल एस्पेक्ट हुने क्या, ओ हिमाल देख्यो होइन, आफ्नो देख्यो काठमाडौँ, ल ओ देश फर्केँ भने जस्तो क्या मजा आउँथ्यो क्या। त्यो घर भन्ने त सेकेन्डरी हुन्थ्यो। अहिले यो पालिको छुट्टीमा त म घर मात्रै फर्केँ, बुवा आमासँग बस्नलाई मात्रै, म देश त फर्केकै छैन नि ब्रो।
है।
मलाई त्यस्तो फिल भइदिरहेको क्या, ल त्यो पाहाड साहाड हिमाल देखेर केही फिलिङै नआइदिएर यार।
खै अहिले त केरा जस्तो भइसक्यो, के हो के हो।
अनि त्यो हुन त अब देश यस्तो छ भनेर हामीले देशको साथ छोड्ने होइन होइन, झन् देशलाई त अहिले युवाको सबसे जरुरत छ नि त हाम्रो सपोर्ट त। तर अब त्यो फिल त त्यस्तो आयो क्या, अब कसरी नकार्ने त्यो फिलिङलाई।
गाह्रो छ नि ब्रो होइन।
त्यो त पाइयो नि त्यो त होइन।
त्यही भएर बाला हुन्छ, युथकै हातमा छ सबै चिज।
देश त राम्रो छ नि हाम्रो दाइ, देशभित्रको पनि कस्तो गु भयो त नि।
One of the chillest nation हो नि ब्रो नेपाल त, अति चिल ठाउँ हो।
देश त हाम्रो खतरा, नेपाल त चिल ठाउँ हो नि भन्ने नै हो भने त। तपाईँसँग पैसा छ भने त नेपाल जस्तो चिल ठाउँ त कहाँ होला र?
अनि
पैसा हुनु पऱ्यो होइन। अनि एउटा ठाउँमा गाउँतिर हुनुहुन्छ भने ठ्याक्क अलिअलि जग्गा सग्गा भएर त्यही चिल गरेर बस्नुहुन्छ। बस्नुलाई त नेपाल त एकदम चिल ठाउँ हो नि, वेदरको हिसाबमा सबै कुरामा।
तर होइन पैसा भयो भने यसो भित्र मात्रै चिल भयो होइन, गएर राम्रो क्लबमा गएर तिमीले त्यही 200 रुपियाँ पर्ने चिजलाई तिमीले 2000 तिरेर खान सक्यौ होइन, तिमीले 5000 पर्ने बोतललाई तिमीले 35,000 तिरेर खोल्यौ, सान दिन सक्यौ, त्यो सबै भित्र मात्रै हो क्या। तिमी त्यहाँबाट बाहिर निक्लेपछि तिमीसँग 5 करोडको गाडी भयो भने त्यो युएन पार्कको जाममा बस्नैपर्छ, केही छैन भने कामै छैन क्या त्यो।
सकिएको है।
तिमीले त्यो गाडी तिमीले पुरा ग्राफिन कोटिङ गर 1 लाखको
मलाई यस्तो लाग्छ कि नेपालमा त हामीहरूले थाहा पनि पाउँदैन यो धनी हो भनेर क्या।
है अँ भने ब्रो, अब हामी खतरा भन्ने कि त्यसलाई झारे भन्ने त ब्रो,
हामी सँगसँगै हिँडिरहेको हुन्छ नि, धनी पनि के धनीमा आएको छ के गर्नु क्या। अब 15 लाख 20 लाखको बाइक लिएर हिँडेको मैले त्यही छेउमै धुवा खाँदै हिँडेको, धुलो खाँदै हिँडिरहेको थिएँ।
त्यही छेउमै छ। अनि तेल पेट्रोल त्यही हालेको छ 5.5 करोडकोमा त्यही पेट्रोल, मारुति ओम्नीले पनि त्यही पेट्रोल हाल्छ, त्यही नै गएर 5.5 करोडले पनि त्यही पेट्रोल हाल्ने हो कि।
त्यही त, त्यही भएर मलाई त आफ्नो स्कुटरदेखि मेरो स्कुटर देख्नु भएको छ नि त है, यस्तो झारे भइसकेको छ होइन, तार तार लाएर अनि यसो हेर्छु दामी बाइक छ के मैले के भन्नु लाग्दैन, खतरा आफ्नो स्कुटर खतरामा आएको छ,
अनि इन्भाइरोमेन्टमा धुलै धुलो छ, घरबाट नुहाएर हिँड्ने, भित्र काने गुजी नै काने गुजी हुने, करोडपति होस् अरबपति होस् लगभग त्यो अरबपतिले सफा गरेर त सफा भयो भने उसको त फोहोरै नलाउने हो र।
के मतलब। त्यही धेरैमा गएर तिनीहरूको झ्याल खोल्दैन त्यही त हो नि, गाडीमा झ्याल खोल्दैन, एसीमा बसिरहन्छ नि भित्र।
मैले अहिले बल्ल इभी किनेपछि चाहिँ होइन ब्रो के रियलाइज गरेँ भने यो इभी चलाउनेहरू जसले पनि झ्याल खोलेर किन चलाउँछ भन्दा मुजीहरूलाई रेन्ज चाहिने रहेछ क्या, त्यो डर क्या। अब एसी बाल्ने बित्तिकै झट्ट 20-30 किलोमिटर घटिदिने होइन, बरु मान्छे झ्यालै खोलेर चलाउने रहेछ क्या। जो इभी देख्यो पनि जस्तो हुन्छ मान्छे भित्र चिटिक्क परेको छ झ्याल खोलेको क्या, मजा आएन नि यार।
एसीमा बस्नु परेन त भित्र गाडीमा बसेपछि अँ के
गाडीको मेन काम भनेको धुलोबाट बस्ने हो, बाहिरको त्यो टिटी ट्वाटा हल्लाबाट चाहिँ हुन्छ नि
गाडी भनेको त्यसको लागि हो। गाडीमा बस्ने मान्छेहरू निस्किँदाखेरि पनि सफा सुग्घर देख्नु पऱ्यो क्या त, टक्क केही पनि जसरी घरबाट निस्केको त्यत्तिकै जहाँ पुग्दा पनि त्यत्तिकै हुनु पऱ्यो नि त नि।
सफा हुँदैन अँ भने हो। त्यो गाडी चढ्ने मान्छेको चाहिँ ठ्याक्कै थाहा हुन्छ गाडीमा आएको हो भन्ने टाइपको हुन्छ नि।
ठ्याक्कै थाहा हुन्छ नि, झन् केटीहरू हेर्नुपर्छ गाडीमै पहिलेदेखि हिँडिराखेको मान्छेहरूको अनुहार नै छालै अर्कै खालको हुन्छ क्या
तर यार केटी होइन, केटीहरू चाहिँ मलाई स्कुटरमै हिँड्यो भने किन जहिले फ्रेस जस्तो देखिने भने म त बाइकमा आउँदाखेरि म त त्यो पुरा त्यो बागमतीमा एकचोटि चोपलेर ल्याएको चाहिँ हुन्छु म त है बाइकमा।
है।
के होला यार हाम्रो छाले क्या फोहोरी के, म त पन्जा लाउँदा नङभित्र कालो हुन्छ भने त्यो बाइक चलाउँदाखेरि क्या, कसरी क्या केटीहरू मलाई यार त्यो यस्तो धुलो उडिरहेको ठाउँमा यति मिनिस्कर्ट लाएर उहाँ सोर्दै हिँड्ने आउँछ धुलो क्या, त्यो धुलो कहाँ जान्छ होला होइन भन्नु ल।
हामीहरू चाहिँ फोहोरी हुने क्या है, रोकेर टक्क निस्किँदा त्यत्तिकै राम्रो भएर निस्किरहेको हुन्छ नि।
गर्मीमा हामी चाहिँ धुलो छिटो लाएर पुरा ट्र्याकसुट स्याकसुट ज्याकेट स्याकेट पुरा यो लाएर गर्दा पनि भुत जस्तो भएर धुलै धुलो दाँत किरी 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 हुन्छ नि बोल्दाखेरि। केटी मान्छेहरू केही लुगा नलाइकन अझ फेरि राम्री छु भनेर देखाउनलाई त मास्क पनि लाउँदैनन् केटीहरू त, फुल हेलमेट पनि लाउँदैनन्, चिटिक्क देखिन्छ। के हो यो?
के हो त यो संसारै यो मेकअप हो नि, अब के हो, हामी मेकअप नगरेर पनि हो क्या बुढा।
अँ म त जति बुढो हुँदै गयो यो संसार बुझ्नै म त झन् बुझ्छु होला। मलाई बच्चा हुँदाखेरि अहिले बुझेको छैन ठिक छ, पछि त बुझिहाल्छु नि जस्तो लागेको थियो मलाई।
होइन यस्तो हुन्छ क्या त लाइफको चाहिँ, अब एउटा बच्चा फेज हुन्छ नि, जवान हुँदै गएछ बुढो अनि एउटा फेज आउँछ, त्यसपछि फेरि हामी बच्चा हुँदै जान्छौँ नि त नि।
अँ
अब त्यो हाम्रो बिचको फेज कहाँ पुग्यो थाहा नै भएन क्या।
बिचको बिच भने मेरो
तपाईँ बुझ्नु छोडिसक्नु भयो फेरि बच्चातिर जानु लाग्नुभयो नि त तपाईँ पनि।
अँ भने म त बुझ्न छोडिदिइसकेँ, अब बच्चा जस्तै गर्ने, अब केही बुझेन भने रोइदिने हो,
अनि अब त्यही त भने घरमा के अब भात सात पका भनेर
त्यत्तिकै रोइदिने हो, मिठो लागेन रोइदिने, नुन धेरै पनि रोइदिने होइन। म त केही बुझ्नै छोडिसकेँ यार,
छोरो पनि साइको हुन्छ होला।
जे बुझ्नु खोज्यो त्यही साइको के। अनि जे जति नलेज जति चिजको डेप्थ बुझ्नु खोज्यो उति गाह्रो गाह्रो हुँदै जाने कि। अब यो अब राजनीतिक सिस्टमको डेप्थ बुझ्दै गयो भने त मान्छे साइको हुँदैन।
अब भित्र त 10 थरी खेल भएर खेलमाथि खेल मात्र हुने भएर त साइको।
अनि ब्रो पुलिस प्रशासनकै कुरा बुझ्दै गयो भने त्यो पनि साइको छ, अड्डा अदालत त्यही साइको छ बुझ्दै गयो भने ओहो काली लाग्दो।
अब सबैतिर त सबैतिर
त्यसपछि तिम्रो अब यही डेडपुल नआएको कारण के हो भने डेप्थ गयो त्यो पनि काली लाग्दै होला क्या।
होला नि त भित्र भित्र
अब मुभी इन्डस्ट्री गऱ्यो यता हेऱ्यो कसले मुभी पाउने कसले खाने को हिट भयो हिट किन भयो त्यसको पनि भित्र डेप्थमा गयो भने त्यो पनि काली लाग्दै होला क्या।
काहीँ पनि छैन कि त, केही कुरामा पनि तपाईँको भित्र पोलिटिक्स नहुने हुँदैन, जुन फिल्डमा पनि त्यत्तिकै हुने भयो पोलिटिक्स।
अँ भने अँ
पेन्टरहरू नै यहाँ बाटोमा रङ लगाउने त्यो के भन्छ तपाईँ
सब ऊ हो नि ब्रो, पब्लिकसँग रिलेटेड कुरा जे छ नि त्योमा जति पोलिटिक्स केमा नि हुँदैन।
पाउँदैन, कामै पाउँदैन
पब्लिक भेहिकल हेर नि त्यो कसले चलाएर आयो होला, त्यो नर्मल मान्छेले सक्छ त्यो चलाउन?
है। अब कहाँ अब आगो छैन दाइ त्यहाँ, त्यो कसले पाउँछ यो तपाईँले अब एउटा अब यो पोखरातिर यो पठाउहरू नचल्नु कारण के हो त नि होइन, एकजना चलायो भने कत्रो त्यो इन्ड्राइभर चलाउँदाखेरि यहाँ कसले पत्ता लगाउने पनि को हो फेरि इन्ड्राइभ आउँदैछ भनेरदेखि त्यस्तो हुने छ।
पब्लिक भेहिकलमा कति पैसा थाहा छ ब्रो? अनि अनि होइन अनि नेपाल इन्डियामा चाहिँ यस्तो चिजहरू अब जस्तो पहिला म इन्डियामा हुँदा उबर भर्खर भर्खर चल्दाखेरि उबरवालाहरूलाई ओलाहरूलाई पिट्थ्यो क्या, ट्याक्सी ड्राइभरहरूलाई पिट्ने क्या रेलवे स्टेसनमा। अनि म अब अफिस काममा दौडेर रेल ट्रेन चढ्दाखेरि मलाई ट्रेन फेरि एकदम रमाइलो लाग्ने, म त प्लेनभन्दा चाहिँ ट्रेनै प्रिफर गर्ने क्या।
ट्रेन त धेरै सेफ पनि छ नि त दाइ, मजा पनि अब छिटो।
अति मजा आउँछ क्या, मजा नै आउँछ क्या ट्रेन क्या। टक्क वरिपरि मान्छेहरू टन्नै हुन्छ, गफसफ गर्ने यताउति होइन, भाइचारा नि हुन्छ, मजा आउँछ क्या प्लेनमा चाहिँ, ट्रेनमा चाहिँ। अनि ट्रेनमा गयो, जहिले पनि बाहिर रोकिदिने, मैले भन्थेँ नि म पिट लेङ्गे भन्थेँ क्या, पिट्ने पिटिदिने ब्रो, उबरलाई त पिटिदिने त्यो भित्रको त्यो अटोवालाहरूले क्या।
सबको एउटा हुन्छ लिडर, त्यही त हो नि दाइ।
अँ त्यो सबै पोलिटिक्सकै हो नि ब्रो।
अब तपाईँको यो पनि त यो गाडी कुदाउने पनि त पैसा खुवाउनुपर्छ, कसले पाउने भयो, अब यो पर्मिट टु पर्मिट सब पैसा खुवाउनु पऱ्यो।
ए पर्मिट रुट पर्मिट ल तिम्रो अब किर्तिपुरको रुट पर्मिटको लागि बस बेच्नु पऱ्यो होइन। अनि टक्क टाटाले के गर्छ, अब टाटा नभने काट्दै टाटा के अरे एउटा अब कुनै कम्पनीले बेच्नु पऱ्यो भने त्यहाँको सबै मान्छेलाई लिएर इन्डिया घुमाउनु लिएर जान्छ अथवा ब्याङ्कक लिएर जान्छ, रैला गराइदियो त्यहाँ। अनि टक्क यहाँ आएपछि अनि कतिवटा साइन गर्ने त बस अब रुट पर्मिट, त्यही हो क्या, गेमै त्यही हो ब्रो।
सबैतिर त्यही जस्तो लाग्छ मलाई त, सबैतिर।
अनि इलेक्सनको बेलामा गाडी सरकारले पैसा उठाउँछ, त्यतिर पुरा दुइटा कम्पनीको पुरा हुन्छ, टाटाको जाने कि महिन्द्राको जाने त्यहाँ क्या। अनि बिचमा आउँछ अशोक लेल्यान्ड, दुईजनालाई टाटा र महिन्द्रालाई लेल्यान्ड भनेर नि अशोक लेल्यान्ड क्या छ क्या ब्रो।
पठाउनु त पऱ्यो। के हो के है पोलिटिक्स।
प्रत्येक चिजमा हामीले याद नगर्ने मात्रै हो क्या, हुन्छ नि। हामी हिँड्दाखेरि बस स्टप किन त्यहाँ छ त्यो पनि हो, मन्दिर किन त्यहाँ बनायो त्यो पनि हो क्या ब्रो। इच एन्ड एभ्री हरेक चिजको रिजन छ क्या। हामी कहाँ त्यो यत्तिकै हामी त बिन्दास भएर हिँड्छौँ नि त बाटोमा हिँड्दाखेरि हरेक चिज सोच्दैन ब्रो।
कहिले सोचिँदैन त यो किन यो यहाँ चाहिँ किन केही सोच्दैनौँ हामी।
अनि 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 यहाँ भाटभेटी खुल्यो, यहाँ बिगमार्ट खुल्यो, किन कारण छ नि ब्रो।
हुँदा हुँदा त्यो टोलमा मन्दिर बनाउँदा चाहिँ कति पैसा खान्छ नि यार अबि।
ए ब्रो हरेक चिजमा क्या मैले भने नि प्राइभेटमा भयो भने त्यो आफ्नै पैसा भयो भित्रको होइन, त्यसमा चाहिँ बाउको पैसा छोराले खाइदिने, छोराको पैसा काकाले खाइदिने, त्यस्तो हो होइन। तिम्रो पब्लिक हुने बित्तिकै त्यहाँ पैसा खान लागि रेडी छ क्या, किनकि मान्छे बाटो त छ नि ब्रो, कहाँ पैसा छ थाहा छ नि त। अनि त्यहाँ चिज बन्न लाग्यो भनेपछि अनि धर्म कर्म छ।
सबसे बढी पैसा फेरि धर्म कर्ममा छ फेरि।
अब तिम्रो भनौँ न यो राष्ट्रिय स्तरको कुनै आयोजनाहरू हुन्छ नि तिम्रो फास्ट्याग भन्ने, फास्ट्यागको त्यस्तै लफडा छ ब्रो। तिम्रो 65 अर्ब सिद्धिसक्यो, जम्मा 35% मात्रै काम भएको।
कहिले
अब त्यसमा फेरि त्यो गरेर अब त्यो प्रोजेक्ट त अर्बमा सिद्ध्याउनु पर्ने चिज खर्बमा जान्छ क्या। अब खर्बमा गएपछि त देशको तिम्रो सर्टेन 10-12%को बजेटै त्यसमा जाने भएपछि त
यस्तो पनि भयो अब पोलिटिकल इन्स्टेबिलिटी भएर मान्छे फेरिको फेरि हुने भयो।
अनि त्यो चाहिँ आर्मीले गर्छ त्यो सबै काम, देशको त्यो ठुल्ठुलो ट्र्याक स्याक बनाउने त्यो सबै काम आर्मीले गर्छ।
ए फास्ट ट्र्याकको चाहिँ त्यो आर्मी चाहिँ कुन चाहिँ अनि
अनि आर्मीको अडिट हुँदैन, आर्मीको अडिट उसले गर्दैन, भित्र आफ्नो अडिट हुन्छ होइन, तर गभर्मेन्टले अडिट गर्न क्वेसन गर्न पाउँदैन।
अडिट पो हुँदैन र भित्र पोलिटिक्स त आर्मीको फेरि
सो तिमीले 65 अर्ब चलाउनु पाउँछ, तिमीलाई क्वेसन छैन भनेपछि त्यो को महापुरुष होला जसले चाहिँ त्यो 1 रुपियाँ पनि नखाने?
है कति आनन्द है। ओके, फेरि आर्मीको सबसे भित्र त वाइल्ड सबसे बढी छ फेरि, खानेकुरादेखि लिएर अबै आगो छ आर्मीको फेरि।
वाइल्ड ब्रो, वाइल्ड छ ब्रो, वाइल्ड। अनि आइसकेर गइसक्यो होइन त्यो तौर तरिकामै।
आइसकेर गएपछि
अब उहाँलाई अब बँदेलदेखि लिएर मृगदेखि लिएर होइन, हो नि त नि ब्रो। अब बँदेलको सुकुटी, मृगको सुकुटी, अनि
वाइल्ड छ आर्मीमा फेरि। अब अडिटै नहुने भए सकियो नि त अनि है, कसैलाई थाहा मतलबै छैन भित्र के हो के हो।
अडिट हुँदैन ब्रो, भित्र इन्टरनल अडिट मात्रै हुन्छ, इन्टरनल अडिट अडिटर। अनि त्यतिखेर ज्वाइँ साहब, अनि त्यो त अनि लेखा अडिटरहरू सबै अनि ज्वाइँ हो नि त ब्रो।
इन्टरनल अडिट त अब त्यही त हो कि।
तिम्रो यो जस्तो एभ्री इयर अब अडिट हुन्छ नि त सरकारको पनि, अनि सरकारको अडिट पनि त तिम्रो जिल्ला जिल्लामा जानुपर्छ नि त यहाँबाट, तिनीहरू त ज्वाइँ हो नि ब्रो। अब अडिटर आइसकेपछि त त्यहाँ सबै ए मेन मालिक अनि आउने बित्तिकै भाले साले काटिदिइहाल्ने हो त्यहीँ।
भोज अब भोज भतार हुन्छ नि दाइ। त्यो मलाई जिल्लाको त पर्दैन, सानो सानो अफिसमा गर्नेहरूको त अडिटर आयो भन्दाखेरि त्यसलाई त खतरो मजा नि हुन्छ।
अनि अनि ए अनि त्यो सबै चिज मिलायो, अडिटरलाई पैसा, उनीहरूलाई पनि पैसा, यो सिस्टम यस्तो डेन्जर छ ब्रो।
अनि अडिट गर्न आउँछु भने हस् सर आउनुहोस् न बस्नु न एकछिन भन्यो, अनि सुरु भइगयो। त्यसपछि
पोलिटिक्स बुझ्नलाई चाहिँ कस्तो भने काठमाडौँभित्र बसेर चाहिँ थाहा हुँदैन कि काठमाडौँमा धेरै चिजमा इन्गेज भइन्छ क्या, कहिले कहाँ जानुपर्ने, कहिले कता जानुपर्ने, त्यो गाउँतिर गएपछि थाहा हुन्छ क्या।
गाउँतिर गयो भने चाहिँ प्योर पोलिटिक्स थाहा हुन्छ त, कामै केही हुँदैन त्यो बाहेक त।
अनि त्यो गाउँमा बसेपछि हो नि,
गयो मान्छेहरू टोलमा टक्क बस्छन्, बुढाहरू एक ठाउँमा गएर बस्छन्, दिनभरि त्यही भइरहेको हुन्छ। अब गाउँमा त अनि वाइल्ड हुन्छ नि
गाउँमा पोलिटिक्स बुझ्नु चाहिँ कस्तो पोलिटिक्स बुझ्नलाई चाहिँ गाउँमै हो क्या, किन त्यहाँ चाहिँ अलिकति ट्रान्सपेरेन्सी हुन्छ त्यो कुरा, किन भन्दाखेरि बालै दिएर गर्ने हो नि त त्यो कुरा। काठमाडौँमा चाहिँ त्यो अब अरू अरू कुरामा इन्गेज भएको भएर त्यो पछिको कुरामा थाहा हुन्छ क्या हामीलाई। पोलिटिक्स त ब्रो डेप्थमा गयो भने त केही चिज पनि रमाइलो छैन क्या,
है।
त्यो सुपरफिसियलमै बस्यो भने चाहिँ ठिक छ होइन, डेप्थमा गयो भने त हरेक चिज एकदम गाली लाग्दो भइसक्यो क्या।
ल ठिक छ, ल छोडिदिउँ यो कुरा। खै आज हामी कमेन्ट पढ्ने भन्ने कुरा छ, ल हेरौँ त के के छ तपाईँ कमेन्ट हेर्दै हुनुहुन्छ,
ए अँ आज चाहिँ कति कति मिनट भयो? 1 घन्टा भयो होइन? ल
कमेन्ट समेन्ट हानिदिउँ सकिदिउँ।
सो त्यस्तै चलिरहेको छ ब्रो अब नेपालमा होइन। अब यहाँ अस्तिको एपिसोड रिलिज भइसकेपछि केटाहरूको यसो एक दुईवटा कमेन्टहरू मैले चाहिँ गरेको थिएँ होइन।
अस्तिकै एपिसोडबाट हो?
अँ मान्छेको नाम पनि लिने हो।
ए पर्दैन।
ल एकजनाले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि, sadly this will be the last podcast of yours that I will be listening to.
A
गफ मात्र रमाइलो भयो के गर्नु, साउन्ड क्वालिटी अति नै नराम्रो, कन्सिस्टेन्सी के अरे कन्सिस्टेन्सी पनि त्यस्तै, Learn something from your fellow friend.
कन्सिस्टेन्सी
त्यो फ्रेन्ड चाहिँ को हो ब्रो, त्यो पनि भनिदिनु पर्ने।
प्लिज।
अनि thanks for all the great content होइन। 27जना लाइक गर्नुभएको छ, 27जना चित्त बुझेको छ। अनि अर्को ब्रोले चाहिँ फेरि फेरि रिप्लाई दिएछ क्या त्यहाँ, नराम्रो भयो भनेर साथ नछोड्नु न ब्रो अरे। अँ त्यो सही हो, अघि मैले भने जस्तो देश नराम्रो भयो हो।
भित्रभित्रै पर्न।
अँ 3-4 एपिसोड आएर सिजन एन्ड बन्द भएर एक वर्ष नै गायब हुँदा नि हामी वेट गरेर बसिरहेको। Thank you bro. Chilpil podcast होइन, यो गफ सुन्ने र सुनाउने ठाउँ मेरो लागि चाहिँ होइन, सही कुरा हो त्यो चाहिँ। हो पोडकास्ट भन्दा पनि यो ऱ्यान्डम ऱ्यान्ट गफहरू हो कि। अनि यो चाहिँ कस्तो केटाहरूलाई कस्तो खालको हो भन्दाखेरि यसरी गफ गरेर पनि च्यानल चलाउन सकिन्छ है, अलिअलि कन्फर्म हो नि त। तिमीहरूलाई खतरा स्किलै चाहिन्छ भन्ने छैन क्या, तिमीहरूले पुरा विद्या वारिधि प्राप्त गरेर आएर दुनियाँहरू ऱ्यान्डम
त्यो एक त्यो कसले भनेको देखिरहेको थिएँ यो कसम यस्तो नि पोडकास्ट हुन्छ भनेर। हाम्रो होइन कि हामी जे पायो त्यो पोडकास्ट हो कि हाम्रो
होइन क्या, हाम्रो गफ हो क्या ब्रो, हाम्रो चिलपिल हो क्या त्यो पोडकास्ट भनेर हामीलाई त्यो अरू झारेहरूसँग कम्पेयर नगरिदेऊ त।
यस्तो झारे पोडकास्ट त्यो हामी के, हामीलाई के, हामी पोडकास्ट भन्दा नि भन्दैनौँ, हाम्रो सो हेरेर तिमीहरूलाई केही सिक्ने बेला पनि छैन होइन।
अँ भन्दा पनि अँ। अनि इनफ्याक्ट तिमीहरूलाई कहाँ चाहिँ तिमीहरूले चाहिँ बुझ यो कुरा भन्दाखेरि होइन, नेपालमा चाहिँ पुरा पोडकास्टरहरूको सम्मेलन भयो भने हामीलाई बोलाउँदैन क्या, किनकि हामी पोडकास्टर होइन क्या। त्यो कुरा बुझ न यार, समाजले हामीलाई चाहिँ पोडकास्ट होइन भनिरहेको छ, तिमीहरू के होइन हो।
होइन तर
ल क्रिएटर्स मेलामा आयो त हामीलाई के, हामी क्रिएटर होइन, हाम्रो त गफर हो, हाम्रो त चिया पसलमा बसेको कुरा रेकर्ड गर्दै हो क्या, हाम्रो त्यहाँ चिया पनि छैन भने। सो या त्यो त्यही हो।
अनि त्यो अस्तिको पारेको कुरा चाहिँ अब साउन्डको यताउता चाहिँ अब यस्तो हो क्या, अब एक दिन अगाडि भएन भने हामीले मिलाउन सक्थ्यौँ। अब राति 9 बजे थाहा पाएर बिहान 10 बजे छुट्छ, हामीले पनि कति नै गर्न सक्छौँ र होइन।
पसल नै खुलेको छैन, दौडा दौड।
सक्नु जति गर्ने हो होइन। त्यो पहिले नै मैले इन्फर्म गरिदिएको थिएँ गाइजहरूलाई, हामीसँग इक्विपमेन्ट छैन यति धेरै, सक्दैन भनेर।
अँ त्यही त,
अब त्यस्तै हुन्छ। अनि कन्सिस्टेन्सी भनेको अब मान्छे हो, हामीलाई पनि अब कहिले इमर्जेन्सी पर्छ, कहिले के पर्छ, कसम अब काम छोडेर सबै कुरा इमर्जेन्सी छोडेर सुट गरेर भिडियो हाल्ने पनि कुरा भएन होइन। एक हप्ता नआउँदा त्यस्तो केही बिग्रिँदैन गाइजहरू, रिसाउनै पर्ने केही छैन, अर्को हप्ता आइहाल्छ होइन।
त्यही भने ब्रो,
त्यो एक हप्ता त्यो एउटा भिडियो नआए त पुरानो भिडियो हेर्दा पनि हुन्छ, त्यस्तो खासै फरक पर्दैन। कन्सिस्टेन्सी नै छैन भन्नु भने त 22-23वटा भिडियो हालिसक्यौँ हामीले, यो त हाम्रो कन्सिस्टेन्सीको त पराकाष्ठ हो मा कसम।
त्यही भने पराकाष्ठ नाग्यो हो हामीले मुला।
जिन्दगीमा मैले हामी 10वटा भन्दा बढी भिडियो नहाल्नेहरू 22-23वटा हालिसक्यौँ, यो त गाँड फाटु कन्सिस्टेन्सी हो यो।
अनि त्यही हो, साउन्ड नराम्रो भन्दैमा मलाई केटाहरूले हाम्रो पेटमा लात चाहिँ हान्नु हुँदैन ल, अलिअलि केही न पनि कमाइ भइरहेछ हाम्रो, चलिरहेछ क्या ब्रोहरू है। त्यो कुरा चाहिँ केटाहरूले चलाइदिरहेछ हाम्रो अलिअलि गरेर।
होइन सबैमा साउन्ड नराम्रो भयो भने त कुनै कुनै त त्यस्तो 7जनामा त अब त्यस्तो हुन्छ नि, हामीलाई पनि अब कहाँ छ त हामीसँग हो।
अँ अर्को ब्रोले चाहिँ फेरि यस्तो लेखाएर छ, you are free to leave brother, no one is forcing you to watch रे। हो त्यो पनि हो, स्क्रोल गरिदिने नि बालै छैन नि होइन, अनफलो गरिदिने, अनफलो नगरे मेरो पेटमा लात्ने, पेटमा लात्ती हान्ने काम नगरे पाप लाग्छ ब्रो, मेरो त बच्चा छ सानो मलाई।
त्यो पनि हो। अनफलो अनफलो चाहिँ गर्नु पेटमा बच्चा चाहिँ बुढाको
अनि अब पैसा आउँछ चाहिँ भनिदिने नि, पेटमा बच्चा छ।
पैसा आउँछ मेरो पनि छ है।
अँ अर्को कमेन्ट चाहिँ सजनको जस्तो माइक भए नि हुन्थ्यो अरे, त्यो सजनको माइकमा चाहिँ कस्तो समातेर बोलिरहनु लास्ट गाह्रो छ क्या त्यो झन्, त्यो चाहिँ अँ त्यही भने
त्यस्तो त्यति मेहनत गर्ने भए हामी यस्तो सोचेर बस्थ्यौँ, माइक पक्रेर बोल्ने हल्का मेहनत गर्ने भए।
at least sound would be good guys रे। ल हल्का इन्भेस्ट गर्नु पऱ्यो उत्सव दाइहरू, कि मैले देखाएको छु इन्भेस्ट गर्नलाई हुन्छ, यसले पनि त गरेको हुन्छ।
अनि धनीको
ए उसलाई बिजनेस कुरा सुकाएर छ क्या, it is also kind of business, you spend some to earn some रे। ए तिमी बिजनेसको स्टुडेन्ट हो क्या ब्रो? ल ठिक छ ठिक छ, जस मायाको लागि धेरै धेरै धन्यवाद। अर्को चाहिँ यत्रो छ क्या, अर्को यो चाहिँ खतरा छ यार ब्रो। यत्रो टाइम पोडकास्टको वाहियात गफमा एक पटक पनि केटाहरूले त्यत्रो राम्रो गीतहरूको बारेमा, उनीहरूकोले गरेको प्रोजेक्टको बारेमा केही कुरै भएन अरे अस्तिको कुरामा क्या। त्यो त अब केटाहरूले गर्नुपर्ने, अब हामीले सबै
अब के हामीले त यस्तो, हामीले त अब हामीले रिसर्च भनेको थाहा छ कति रिसर्च गर्छौँ भनेर केटाहरूलाई सोधेको के को बारेमा कुरा गर्ने भनेर, केटाहरूले यसको बारेमा कुरा गर्ने भने हामीले जेमा कुरा गर्ने भने त्यसको सोधेँ म, हाम्रो पनि के छ र।
त्यही I wanted to know how Jhamjham happen रे, पानी पऱ्यो झमझम त्यहाँ चाहिँ मलाई त थाहा भएको त्यही हो ब्रो, अरू के त अब होइन त, पानी पऱ्यो झमझम।
होइन फेरि केटाहरूले पनि यस्तै एन्सर दिन्थ्यो होला सोध्यो भने।
अनि बिहान उठ्ने बित्तिकै 3 पानी हालेको झमझम। ए केटाहरूले त्यस्तो त्यस्तो गरेर क्या। साउन्ड त झुर भएको छ अस्ति अलिअलि त्यो अब मिलाउँदै जाँदाखेरि हो होइन, so we are working on it.
अँ त्यो हामीसँग त्यो पहिला त इक्विपमेन्टै थिएन, अब भाडामा ल्याएको इक्विपमेन्टमा कति भर गर्न सकिन्छ र होइन।
राम्रो राम्रो कमेन्टहरू पनि छ है केटाहरूले लेखेको। 3000देखि 82,000सम्म सब्सक्राइब पुगिसकेको छ, तर साउन्ड चाहिँ जहिले त्यस्तै नै।
राम्रो कमेन्ट यो
त्यही यो राम्रै त हो नि होइन। उत्सव एन्ड क्षितिज, उत्सव एन्ड क्षितिज ब्रो केही गर्नु पऱ्यो साउन्डमा अरे।
82K पुगेको त राम्रो हो।
ल ल ब्रो है, तेरो नाम
ल ल ल ल धन्यवाद धन्यवाद, हामी गर्छौँ केही न केही त गर्छौँ। इन्भेस्ट चाहिँ उसो दाइले गर्नुहुन्छ छैन, गाली साली छैन
गाली गाली छ नि ब्रो, गाली त छैन होइन। अनि त्यसपछि चिलनेस is missing today अरे अस्तिकोमा।
अस्तिको एपिसोडमा।
अँ त्योभन्दा चिल कति हुने होइन।
त्यस्तो भयो चिल्नेसमा अस्ति केटाहरूले पहिले नै चिल भइसकेको थियो भन्ने कुरा हो,
अँ केटाहरू पहिले चिल भएर आएको थिए,
सबजना चिल भइसकेका थिए।
त्यो थियो। अनि अर्को चाहिँ खतरा छ र एउटा चाहिँ यो चाहिँ मलाई एकदम चित्त बुझ्यो अब चाहिँ।
यिनीहरूमा अलिक प्रोफेसनलिजम भएको भए नेपालीको सब नेपालको कै सबसे खतरा पडकास्ट हुन्थ्यो। फेरि पडकास्ट बनायो क्या ब्रो। म फेरि के भन्न चाहन्छु भने नेपालमा होइन पडकास्टरको खतरा सम्मेलन भयो अरे, 50,000जना पडकास्टरलाई बोलायो भने हामीलाई चाहिँ बोलाउँदैन क्या, किनकि हामीले पडकास्ट मान्दैन, किन हाम्रो फर्मेट त्यो पनि छैन, टपिकै छैन, हाम्रो बेहोरा पनि छैन।
हामीले दुईजनालाई त्यो चाहिँ बोलाउँदैन, र बेहोरा पनि छैन पडकास्ट जस्तो।
र इनफ्याक्ट हामीलाई त्यस्तोमा बोलाइहाल्यो भने हामी दुवैजना जाँदैनौँ क्या, प्रब्लम त्यो
अनि त्यसमाथि हामी त्यति अरूहरू जस्तो अलिकति प्रोफेसनल रिसर्च पनि गर्दैनौँ त हामी। हाम्रो गोल, हाम्रो कसरी हामी हिँड्छौँ भन्दाखेरि चाहिँ गेस्ट बोलाउने, गेस्ट आएपछि त्यहाँ जे कुरा हुन्छ हुन्छ, हामी पहिले प्रिपेयर गरेर आउँदा नि आउँदैनौँ, अनि क्वेसनै भएन भने बरु चुप लगाएर बसिदिन्छौँ होइन, गेस्टलाई अनकम्फर्टेबल पार्ने होइन।
हो नि, बस्दिने। हाम्रो त्यही भएर मेन हाम्रोमा चाहिँ फेक भन्ने चिज चाहिँ हुँदैन। हाम्रोमा केही चिज सुनाउनको लागि गर्ने होइन, त्यतिर मुडमा जे आयो त्यही गर्ने हो होइन, जे रमाइलो।
हामी त्यो प्रिपेयर गरेर हिँड्दैनौँ, यस्तो सोध्छु यस्तो भन्छ भने त्यस्तो केही पनि छैन हाम्रो। त्यही भएर पनि हो क्या, त्यही भएर प्रोफेसनल हुँदै हुँदैन यो मरिगए पनि।
सबसे सबसे खतरा पडकास्ट हुन्थ्यो भनेको थियो। त्यसपछि मुजीहरू त्यसरी लेखाएको छ क्या, त्यही भएर मैले पढ्दै है, उसले पनि त्यसरी लेखा होला क्या, मुजीहरू हाफ कट्टु लाएर तोप तान्दै रे।
अब म चाहिँ तोप्तान हाफ कटु लाउन नपाउने त के हो?
अनि अब तोप तान्न भने म सुट लाएर हिँड्छ त मुजी।
त्यही हो भने के कुरा गरेको यार मुजीहरू रे।
अनि त्यही पनि यहाँ तोप सोप कसैले तान्दैन ब्रो, यो कुरा मात्रै यस्तो हो। यहाँ तोप सोप कसै कहिले देखाएको छ तोप ताने तिमीहरूले?
हामी यस्तो हाम्रो अनुहारै यस्तो उसो तानेर देखिन्छ, मलाई त्यो देखिन्छ आँखा त्यस्तो भएर होइन।
अनि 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 त्यो देख्दै नदेखाएको चिजमा अनि सुनेको भरमा भनिदिने तोप ताने भनेर केटाहरू यार, अलिकति अलिक सिरियस अलिक।
इनफ्याक्ट हामी त गोटी खान्छौँ,
हामी त गोटी खान्छौँ नि यार, हामी गोटी खानेलाई तोपे भने नि हामी कहाँ माले हो त, हामी त ट्यापे हो नि भने।
त्यही त नामै चिलपिल छ, गोटी खाने केटाहरूलाई कहाँ अब तोकाएको भने होइन। दाइलाई थाहा भने त अलिकति सोचेर गाली दिनु।
कन्टिन्यू गर्ने बेला अलिक सिरियस र प्रोफेसनल तरिकाले गर्नु पऱ्यो, नत्र छोड्दै हुन्छ, टाइम वेस्ट आफ्नो नि, गेस्टको नि, अनि प्रडक्सनको पनि रे।
प्रडक्सनलाई कमाइरहेको छु ब्रो यार तपाईँ।
डरो दे डरो यो ब्रोले मलाई यो यसरी पेटमा लात्ती हान्ने प्रयास नगर्नु ल, फेरि पेटमा बच्चा छ। ए अर्को चाहिँ के अरे, अर्को लास्टको चाहिँ यो चाहिँ एपिक छ है, रेस्ट इन पिस चिलपिल रे। तेरि यो चाहिँ खतरा लाग्यो क्या। अनि अर्को रिप्लाई सुन्न मुजी, मुजी काटो खाना आइज रे। ब्रोहरूको आफ्नै चलिरहेछ क्या त्यहाँ, हुन्छ नि, वाइल्ड वाइल्ड केटाहरू ल, रमाइलो भयो यार केटाहरू ल। यसो चाहिँ कमेन्टहरू चाहिँ एकदम रियलिस्टिक कमेन्टहरू हाल ल, त्यो एकदम बेला बेलामा यसो दाईहरू लेजेन्ड सेजेन्ड त लेख होइन, त्यो पढ्दा मजा आउँछ होइन, तर रियलिस्टिक पनि हाल्नुपर्छ कमेन्टहरू। र आजको लागि चाहिँ यति कमेन्टहरू यति यति रमाइलो लाग्यो
काटो खान्छ रे।
क्या खतरा छ क्या यो त क्या।
आफै कमेन्ट गरेर त हेरेर हाँस्छन् कि के रिसाउँछन् होला।
फेरि यो कमेन्ट चाहिँ कस्तो, कमेन्ट चाहिँ रेस्ट इन पिस चिलपिल चाहिँ 2 दिन अगाडि आएको होइन, यो काटो खाना आइज मुजीवाला चाहिँ 11 घन्टा अगाडि क्या।
तपाईँले लेख्ले होइन नि।
होइन होइन, यो अर्कै छ ब्रो,
उफ मऱ्यो, उफ ठिक छ ल गाइस, त्यस्तै हो।
हँसायो केटाहरूले।
अब हामी अब बिस्तारै बिस्तारै कमेन्टको सेक्सन पनि लिएर आउँछौँ। अब के गर्ने त होइन, यसो रमाइलोको लागि यसो। अब फेरि कमेन्ट सेक्सन ल्याउँछ होला, जे पाइँदैछ नलेख्नु होइन।
होइन जे पाइले लेखे पनि हुन्छ, एक त जे पाइमा म डिलिट गरिहाल्छु, अर्को हामी भन्दै भन्दैनौँ नि, कमेन्ट पुलिस यहीँ छ नि मुजी। म त रिफ्रेस गर्ने हो, मैले भनिहालेँ पापा सेकेन्ड रिफ्रेस गर्दै न्युएस्ट आउने बित्तिकै
अलिकति गाली दिन्छ भने क्रिएटिभ वेमा गाली दिएको त फेरि हामी पढ्छौँ
हामी भनिहाल्छ नि, मुजी काटो खाना आइज भन्यो नि हामीले होइन, लाइक त्यो त।
क्रिएटिभ वेमा छ भने चाहिँ रमाइलो छ भने चाहिँ हामी हालिदिन्छौँ, केही छैन होइन।
अनि बिस्तारै स्पोन्सरहरू मिल्यो भने अब जसको सबसे क्रिएटिभ कमेन्ट हुन्छ उसलाई पनि हामीले केही दिने हुन्छ नि, थम्स अप, थम्स अप दिन्छौँ हामी, थम्स अप
अलिक क्रिएटिभ हुनु भन्ने कुरा हो। केही दिन थम्स अप दिन्छौँ। ल त्यति हो आजको लागि गाइज है।
होइन त।
अब आज यति सघाउनु पर्ला होइन।
त्यही त,
अब यति हो, thank you very much for watching.
यो चाहिँ केटाहरूलाई कन्टिन्युटी दिनको लागि मात्रै हामी गेस्ट हुँदैन आउने है।
हो कन्टिन्युटी दिएन भन्नेको लागि चाहिँ यो हाम्रो त मेहनत, हामीले कति मेहनत गरेका छौँ यहाँ, टपिक बिना पनि घरबाट लिएर आएर उहाँको दुईजनाले गर्नुपर्छ भनेर अफ नहोस् भनेर कन्टिन्युटी कन्टिन्युटी, त्यही भएर अनसब्सक्राइब नगर्नु होला।
त्यही त, सो त्यही हो। सो नेपाल हाम्रो च्यानललाई माया गर्दै गर्नु होला, आफ्नो देशलाई माया गर्दै गर्नु होला, किनकि देशलाई तपाईँहरूको निकै खाँचो छ अहिले युथको, सम्झाउँदै गर्नु होला, वरिपरि समाजलाई बिस्तारै सुधार्ने कोसिस गर्नु होला, आफूबाट त हो नि त होइन। त्यही भएर
एयरपोर्टहरूले पनि अलिकति ध्यान दिउँ होला, आफ्नो प्लेनमा चाहिँ फोकस गरौँ न।
यार ब्रो,
तपाईँहरूले कहाँ खालि पैसा कमाउनेतिर मात्र नजाऊँ न हौ, मान्छेको सेफ्टीतिर जाऊँ।
आफ्नो जबमा अलिकति
मान्छे भयो भने तपाईँको व्यापार हुने हो, मान्छे मरेको मरे गरेपछि
जसले त्यो काम गर्ने हो होइन, मिल्दैन भने त्यो मान्छेले मिल्दैन भन्न सक्नु पऱ्यो क्या होइन। हामी अब सुटिङ गर्न मिल्दैन भने हामी मिल्दैन भनिदिन्छौँ नि होइन,
पाइलटहरू पनि अब त्यसरी अब त्यो आफ्नो आफ्नो ज्यान पनि राखेर अर्काको ज्यान पनि राखेर यत्तिकै पनि गरिदिनु भएन कम्पनीको लागि भनेर अलिकति सोच्नु पऱ्यो।
प्रेसरमा आउने होइन नि। त्यही त, त्यही त।
त्यो चाहिँ त्यति चाहिँ हुनु पऱ्यो होइन। त्यो चाहिँ स्ट्यान्ड लिनु पऱ्यो आफूले, त्यो चाहिँ गर्नु पऱ्यो।
मान्छेहरूले कस्तो कुराहरू, मान्छेहरूको कस्तो कस्तो कमेन्ट आइरहेको थियो मैले सुन्दाखेरि भन्दाखेरि, ए त्यो यात्रुहरू उ रहेछ त्यही कम्पनीकै मान्छे हो नि यार त्यो पनि यार।
मान्छे त मान्छे त उसको परिवार त त्यस्तो कम्पनीकै भएर के हुन्छ र?
अनि परिवार त्यहाँ एउटा 4 वर्ष बच्चा छ बिचरा, त्यो नाबालक यार, उसको के बच्चाको के दोष यार ब्रो यार, त्यो बाबुआमालाई त्यो बच्चा सम्हाल्नु त क्या आफ्नै सम्झेर म त क्या भइदिएँ यार।
त्यही त हो, मान्छे त मान्छे नै हो, कम्पनी नै कम्पनी, सरकारै भएन नि।
अनि म त्यसरी नै आफ्नो बच्चा समातेर म नि अस्ति घुम्न गएको होइन त।
अनि
अनि जस्ट इमेजिन that त्यो बाबुआमालाई त्यो बच्चा उसलाई त्यो फिलिङ त्यो भावना त त्यो लागि मान्छेले लिनु सक्दैन क्या नर्मली। त्यही भएर त्यो अन्नेसरी कमेन्ट गर्ने होइन।
वाहियात कुरा गर्नुभन्दा
अनि अर्को मलाई कमेन्ट गरेर झ्याउ लागेको कुरा चाहिँ के थियो भन्दाखेरि बस दुर्घटनाको लागि चाहिँ केही भनेन, अब के अरे एयरपोर्टको चाहिँ तिमीहरू भन भनेर भएको थियो, जबकि तेरो न मान्छे बसमा पनि थियो न एयरपोर्टमा पनि थियो, तँलाई के मतलब भने उनीहरू केबाट गुजिरहेको छ, उनीहरूलाई कसले बोल्दै मतलब छैन क्या खास, उनीहरूको मान्छे गुमिरहेको छ क्या, उनीहरूको जिन्दगी त्यो पोइन्ट त्यो इन्स्ट्यान्ट जब फोन आयो त्यो एक सेकेन्डबाट जिन्दगी जहिले चेन्ज भयो नि ब्रो, कहिले never gonna be the same.
सक्यो नि त्यो त भइहाल्छ नि त्यस्तो त।
त्यही भएर त्यस्तो कुरामा कमेन्ट हानिहाल्नु हुँदैन। त्यस्तो बेलामा चाहिँ राज्यलाई गाली गर्ने, राज्यलाई गाली गर्ने, त्यो उसलाई गाली गर्ने, त्यो यस्तो त्यो ठुलो बन्नलाई लेख्ने होइन क्या केटाहरूले।
मान्छेलाई त भरे त के गर्ने, त्यो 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 मान्छेहरूको त के गल्ती हुन्छ र, उनीहरूको मान्छेको
अनि पैसा ए मान्छे पैसामा चाहिँ इज्जत छिर्छ, प्लेनको चाहिँ भन्यो बसको चाहिँ भनेन, बसको भनेको थियो नि, तर त्यो अनि त्यो बसकोमा पर्ने मान्छेहरू आफन्तहरू र त्यो प्लेनमा पर्नेहरूलाई उनीहरूलाई कसले के भनेसम्म मतलबै छैन, बिचरा उनीहरूले मान्छे गुमाइरहेको छ।
त्यत्रो आएको थियो त बसको पनि,
सो त्यो त्यतिसम्म चाहिँ अलिकति गरिदिनु सक्नुपर्ने हो कि मलाई जहाँसम्म लाग्छ।
तिनीहरू त शोकमा छन् सबैजना।
त्यो भएर लेखि नहालौँ न, मैले अब आफ्नै मेरो फेसबुकमा नि जाने बुझेको केटाहरू पनि छ त्यहाँ जसले लेखिरहेको,
होइन यस्तो हो, हरेक कुरामा आफ्नो त्यो दिनुपर्छ भन्ने छैन नि त नि, तिमीहरूले नदिँदा पनि खासै फरक पर्दैन, हरेक कुरामा दिइराख्नु पर्दैन होइन।
त्यो छैन क्या, प्लिज त्यसो नगरौँ न हौ।
अब त्यो मान्छेलाई नराम्रो लाग्छ, कति कस्तो फिल हुन्छ त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो आफूले पनि।
त्यही त
आफू त्यो सिचुएसनमा थियो भने चाहिँ के हुन्छ भनेर सोच्नु पऱ्यो पहिले होइन।
अब त्यो यसो नि त, अब चिलमा बस्ने किन त्यो उ गर्ने होइन, चिलमा बस्ने हेर्ने, त्यसपछि गर्नुपर्छ भने ठाउँमा र सही ठाउँमा आवाज, सही कुरामा आवाज उठाउने नि होइन।
त्यति चाहिँ गर्नु पऱ्यो क्या। जहाँ पाए त्यही प्यातर प्यातर बोलेर नि हुन्छ किन यहाँ आऊ बोल्नुलाई हामीसँगै हामी जस्तो जे पाए त्यही बोल्ने हो र, यहीँ हामी बोलिदिन्छ बरु, हामी ठाउँ छ हामीसँग होइन।
त्यही हो, त्यही भने अन हामी पनि इन्सपिरेसन हो नि मान्छेहरूको लागि, जस्तो धेरै केही नगरिकन धेरै बुद्धिजीवी नगरिकन एउटा नर्मल दुइटा एभरेज केटाहरूले पनि ल प्रोग्राम चलाउन सक्छ, घर चलाउन सक्छ हो। हाम्रो एउटा ब्रान्च म्यानेजरभन्दा धेरै पैसा कमाउँछ नि हामी होइन ब्रो, सक्छ क्या। अब हामीले कमाउनु त फेरि तपाईँहरूले गर्दै हो होइन, त्यही भएर त्यही पनि भने नि ब्रो चल्छ सिम्पल तरिका, चल्छ क्या त्यो एकदम ए प्रोफेसनल भएर त्यो एकदम गर्नुपर्छ, त्यो नै गर्नुपर्छ, यसरी नै गर्नुपर्छ भन्ने छैन।
त्यही त होइन, हावा कुरा गर्ने भए यहीँ आएर गरौँ होइन हामी त।
हरेक चिजको आफ्नो बाटो छ, सही तरिकाले गऱ्यो भने ठिक हो नि होइन ब्रो। त्यति ठगेर खानु भएन, लुटेर खानु मेन कुरा यो चाहिँ बवाल हो ल।
कसैलाई ठगेर खानु भएन, लुटेर खानु भएन, त्यति हो मेन कुरा भनेको, त्यति हो।
ठगेर खानु भएन, मान्छे लुटेर लोभी हुन पाइन्छ, पापी हुन पाइँदैन, त्यति हो।
एक्ज्याक्टली, लोभी हुन पाइयो, त्यो त मान्छे सेल्फिस त हुनु पऱ्यो क्या आफ्नो लागि, तर त्यो लोभ हो त्यति चाहिँ हुनु पऱ्यो मान्छे।
लोभी चाहिँ हुन पाइन्छ क्या जिन्दगीमा क्या, लोभी चाहिँ हुन पाइन्छ, पापी हुन पाइँदैन क्या, त्यो कुरा चाहिँ बुझ्नु क्या जहिले पनि। अनि त्यो लोभी र पापीको बिचमा एकदम थिन लाइन छ, त्यो लाइन क्रस नगर्ने। त्यो लोभ चाहिँ एउटा लोभको पराकाष्ठमा जाँदा नि हुन्छ,
एक्ज्याक्टली, पापतिर पुऱ्याइहाल्छ त्यसले, पापतिर पुऱ्याउनु खोजिरहन्छ, अब पुग्नु भएन भन्ने कुरा मात्रै हो।
त्यो चाहिँ नगर्ने। सो त्यति भन्दै
र यति भन्दै हामी आजको यो सुड्डोको ज्ञान, सुड्डोहरूको ज्ञानलाई यही समाप्त गर्न चाहन्छौँ गाइजहरू। Thank you very much for watching.
Like share सब्सक्राइब कमेन्ट गर्नुहोस्, टाइम लिएर कमेन्ट गर्नुहोस्, धेरै धेरै धन्यवाद।
Subscribe गर्दै गर्नुहोस् है हस्।
हामी
अनि हामी यो दुईजनाको मात्र एपिसोड पनि तपाईँलाई मन पराइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँहरूले चाहिँ हेरिदिनु भएको छ, भ्युज आइरहेछ,
हामी पुरा सुरुमा कति आत्तिएर गरेको थियौँ यो दुईजनाको एपिसोड चल्ला कि नचल्ला भनेर चलिरहेको छ।
त्यही भने
Thank you very much guys. अनि अब बिस्तारै हामी अब के एन्डमा के खोल्छु भने त खोलिदिनु ल, खोलेर देखाइदिनु, बच्चा देखाइदिनु ल guys.
एन्डमा त्यही कमेन्टहरू हो,
Thank you very much for watching.
बच्चा देखाउने त 100K पुगेपछि हो। 100को एपिसोड चाहिँ म छोराले यहीँ लिएर आएर एपिसोड खिचाउला नि।
छोरा गफ गर्नुपर्छ छोरासँग।
त्यही छोरा तिनसम्म 100Kसम्म त छोरा ठुलो होला नि, 3-4 वर्ष होला नि। कहिले हो कहिले
यतिकै पुग्ने 3 वर्ष लागिहाल्छ,
छोरै ठुलो भएर प्लस हुन्छ, अनि त्यसपछि लिएर आउला नि होइन गेस्ट बनाएर।
छोरा +2 पढ्ने हुन्छ।
त्यही भएर ल गाइस, ल thank you so much, प्रडक्सनलाई धन्यवाद, केटालाई धन्यवाद, सबैजनालाई धन्यवाद, बाई।
ल guys, thank you very much for watching.